चिसो भयो त कान्छा। आवाज ठिक छ? चेक। नमस्कार, म सन्तोष खड्का। यहाँहरू सम्पूर्णलाई 3S एजुकेसनको यो प्लेटफर्ममा स्वागत छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। खाना खानुभयो? के छ यो चिसो चिसो मौसममा खाना खाएर सिरकभित्र घुसिसक्यो कि यसो सिरकभित्र चाहिँ मुन्टो लुकाएर चाहिँ अलिकति ट्याक्क टाउको अलिकति बाहिर निकालेर यसो मोबाइल हेरिँदैछ? जागौँ जागौँ जागौँ, उठाउँ त एकचोटि। ल ल सबैजनाले एकचोटि हाई भन्नुहोस् ल कमेन्टमा। ल हेलो हाई भन्नुहोस् त एकचोटि। ल लासो लासो फ्याफुल्ला जोरले जोरले बन्दगी स्वागत छ। ल Roshan sir good evening, Bipana miss good evening, Prince Roy sir नमस्कार, सङ्गमाचार्य सर नमस्कार, लवदेव अवस्थी सर नमस्कार। साउन्ड के आएन अरे? साउन्ड आएन र? मिलन सर नमस्कार, राजेन्द्र सर गुड इभिनिङ नमस्कार। यहाँहरू सम्पूर्ण यो रात्रिकालीन सेसनमा स्वागत छ। यो मुना चियाको समय हो। अब यहाँहरू अब केही क्षणमा भौगोलिक समाचार सुन्न जाँदै हुनुहुन्छ। कृपया ध्यानपूर्वक आफ्नो सिटको पेटी राम्रोसँग बाँध्नुहोला, नभए आकाशमा उडेको उडे भइएला। सुषमा मिस नमस्कार, शोभा मिस नमस्कार, दीर्घ तिमल सिन्हा मिस नमस्कार। गन्तव्यको खोजी कहाँ छ तपाईँको गन्तव्य? कहाँ हो तपाईँ? के गन्तव्यहीन यात्रामा दौडिरहनु भएको छ त? Manisha miss hello hello, Ragini Kumari miss नमस्कार, निलम मिस नमस्कार, मनिषा अनुरोध अधिकारी, वाह कस्तो साहित्यिक नाम, मनिषा अनुरोध अधिकारी नमस्कार हजुर नमस्कार। शोभा मिस नमस्कार, विद्या राई मिस नमस्कार, हौवा हौवा विजय सर नमस्कार, प्रिन्स भाइ सर हा करिब करिब होइन सुतिसक्नु भएन, यो चिसोले च्यालेन्ज गरौँ आज सुतिदिन्छु भनेर ढल्नु त भएको छैन नि त। छैन सर अफिसरको भ्याकेन्सी आउनु लागिसक्यो, मलाई त निन्द्रा नै लाग्दैन भन्नुभएको छ। हो ठिक हो, एकदम राम्रो हो। तपाईँलाई जिन्दगीमा सफलता चाहिन्छ भने स्ट्रेस हुन जरुरी छ। यो मेरो भनाइ होइन, यो शाहरुख खानको भनाइ हो, मैले पनि कपी गरे हो, चोरे हो मैले पनि है। स्ट्रेस बिनाको सफलता भनेको चाहिँ खासै रमाइलो हुँदैन के, यत्तिकै पाएको त हो भन्ने हुन्छ। त्यस कारणले स्ट्रेस हुन जरुरी छ। स्ट्रेस पीडा हुन्छ नि अन्तिम चरम, अब चाहिँ म केही पनि गर्न सक्दिनँ भनेर फ्रस्ट्रेसन हुन जरुरी छ अरे क्या। अनि त्यो फ्रस्ट्रेसनबाट एउटा हुन्छ नि यस्तो यस्तो ट्याक्क फ्रस्ट्रेसनमा गयो अनि यसरी जान्छ अरे, त्यो हुन जरुरी छ। एउटा गीत गाउनुहोस्, गीत त लास्टमा हुन्छ, निन्द्रा लाग्यो भने पो गीत गाउने, सुरुमै गीत गाएर त अनि पक्लक्कै ढलिदिनु भयो भने बेडमा के गर्ने त? साइराजी, विमल सर नमस्कार, टङ्क सर नमस्कार, विशाल सर नमस्कार, अर्जी सर नमस्कार, जीवन सर नमस्कार, रोयल सागर सर नमस्कार, अमरेन्द्र कुमार सर नमस्कार, सराफ सर नमस्कार, मुकेश सर नमस्कार। ल यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक 3S education नेटवर्कको यो डिजिटल प्लेटफर्ममा यहाँहरू सम्पूर्णलाई म सन्तोष खड्का स्वागत गर्न चाहन्छु। यो मुना चियाको समय हो। आज हामी नेपालको भूगोलबाट हाम्रो पहिलो कक्षा हामी अगाडि बढाउन जाँदैछौँ, ठिक छ? ल र यहाँले यो लाइभ सेसन किन फेसबुक लाइभबाट भनेर मैले यहाँलाई हिजो पनि जानकारी गराएको छु। अब हामीले अस्ति नै एप लन्च गर्ने भन्दा भन्दै अलिकति एपमा टेक्निकल त्रुटिहरू भएको कारणले गर्दा चाहिँ हामीले 2-4 दिन समय लाग्ने भयो। सो त्यति दिनसम्मको लागि चाहिँ हामी यहाँलाई कम्तीमा यो शुक्रबारसम्म चाहिँ हामी फेसबुक लाइभ मार्फत यहाँलाई हाम्रो क्लासहरू सञ्चालन गर्नेछौँ र हाम्रो नयाँ प्लेटफर्मको नि केही अलिकति साथीहरूलाई जानकारी होस् भन्ने हेतुले पनि हामीले यो गरेका छौँ। र यहाँहरूको यो भिडियो चाहिँ हाम्रो टेलिग्राम आइडी हामी बनाउँदैछौँ। अहिले अब सुरुमै एप हुन्छ भने र हामीले सुरुवात गर्ने भनेका थियौँ, तर अलि एपमा चाहिँ अलिकति समस्या आइपऱ्यो, ठिक छ? त्यो अब त्यसका कोडिङ सोडिङ के के कुरा हुन्, आइटीको भाषा अब बुझिँदैन।
अब केही इस्युजहरू आएका छन्, त्यस कारणले टेलिग्राममा हामी ग्रुप बनाएर तपाईँलाई यो भिडियोहरू केही दिनको लागि चाहिँ त्यसमा राख्नेछौँ र एप हाम्रो नियमित सञ्चालनमा आइसकेपछि यहाँलाई एप मार्फत सबै कुराहरू चाहिँ इन्टिग्रेट गर्नेछौँ। तबसम्मलाई चाहिँ कृपया 2-3 दिन 2-4 दिन चाहिँ यहाँहरूले धैर्यता गरिदिनु होला, गाली नगरिदिनु होला। हामी पैसा तिरेर पनि यहाँ खड्का त लाइभमा आएर चाहिँ गफ हान्छस् भनेर त्यसरी नभन्नु होला। यो हाम्रो बाध्यात्मक परिस्थिति हो र केही नयाँ संस्थाको बारेमा हामीले जानकारी दिने एउटा यो शुभ अवसर पनि हो भन्ने हामीले ठानेका छौँ। तपाईँले के ठान्नु भएको छ? ठिक छ? ल प्रवीणजी ढोक गरे, भाग्यमानी हुनुहोस्, छिट्टै नाम निकाल्नुहोस्। ल अब सुरुवात गरौँ। अब आज हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। अहिले मैले सिधै भने है, अब मैले यो चाहिँ अघि त मैले शिक्षक सेवा आएको योभन्दा अघिल्लो सेसनमा त जानकारीमूलक सेसन राखेको थिएँ र अब यहाँहरूलाई म सिधै भूगोलको सेसनमा लिएर जान्छु, ठिक छ? किनभने अब हामीले लगभग अब निजामतीको साथीहरूले सबैले सिलेबसको बारेमा अब धेरथोर बारेमा जान्नु भएको छ, टपिकको बारेमा कुन टपिकबाट कति अङ्कभारका प्रश्नहरू आउँछन् र लेभल 1 क्वेसन युजली अब हाम्रो 60% लेभल 1 क्वेसन हुन्छन्, लेभल 2 क्वेसन चाहिँ हाम्रो 40% हुन्छ। यहाँहरू सबैलाई थाहा छ नि यो कुरा होइन? सो 60% लेभल 1 क्वेसन भने चाहिँ सिधा प्रश्नको सिधा उत्तर, ऋषि धमालकै भाषामा भन्दाखेरि चाहिँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् भने जस्तै। र लेभल 2 का क्वेसनहरू भने चाहिँ अब हाम्रो इन्फर्मेसन बेस्ड भन्दा पनि नलेज बेस्ड क्वेसनहरू चाहिँ त्यसमा बढी हुन्छन्। कुन ठिक कुन बेठिक होइन, निम्न भनाइहरूलाई विचार गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्, दिएका भनाइहरू चाहिँ अध्ययन गरी उपयुक्त विकल्पहरूको छनौट गर्नुहोस् अथवा सही विकल्प पहिचान गर्नुहोस्, जोडा मिलाउनुहोस्, क्रम मिलाउनुहोस् लगायतका प्रश्नहरू चाहिँ हाम्रो सबै के हुन् त लेभल 2 क्वेसन हुन्। सो यो दुइटैलाई सम्बोधन हुने गरी केही कुराहरू चाहिँ जानकारीमूलक मात्रै हुन्छन् र केही कुराहरू चाहिँ के हुन्छन् त हामीले त्यसको जानकारी मात्रै लिएर भएन, त्यसको हामीले नलेज त्यसको बारेमा पनि जान्नु हामीले जरुरी छ होइन। जस्तै फर इक्जाम्पल इभन हाम्रो नायब सुब्बामा चाहिँ यो सामुद्रिक दूरी चाहिँ केमा नटिकल माइल्समा नापिन्छ, एक नटिकल माइल बराबर 6076 फिट भनेर चाहिँ क्वेसन आएको थियो, कुन भने ठिक बेठिक भनेर होइन। भनेपछि त्यहाँसम्मको क्वेसनहरू गएका छन्। इभन विश्वको भूगोलमा हिरोसिमा र नागासाकी कुन टापुमा पर्छन् भनेर क्वेसन सोधिएको छ। यो हाम्रो दिमागी हालभन्दा पनि धेरै बाहिरको क्वेसन भयो। त्यस कारणले मैले यहाँलाई भनेको थिएँ, हिजो पनि ओरिएन्टेसनमा भनेको थिएँ, विगतका प्रश्न प्रणालीहरू हेर्ने हामीलाई एकदमै के छ त जरुरी छ, यो म्यान्डेटरी नै छ। तपाईँले त्यसलाई एउटा बाटो कोर्छ होइन, कहाँसम्म चाहिँ क्वेसन पुगेको छ त, हामी पनि त्यहीँसम्म पुग्न प्रयत्न गर्ने हो। र सिकाइका दौरान म यहाँहरूलाई विभिन्न साइट्सहरूको बारेमा विभिन्न भन्दै जाँदाखेरि कुन कुन क्वेसन कहाँ कहाँबाट आएको थियो म जानकारी गराउँदै जानेछु र यहाँले टिपोट गर्दै जानु होला। अब मैले भनिसकिहालेँ 2-3 दिन अलिकति हामीले असहज छ र हामी एपमा जोडिसकेपछि यसमा अब सबै कुराहरू फेरि नर्मल भइ नै हाल्छ है त, ठिक छ। ल र एकचोटि चाहिँ अब यो हाम्रो नयाँ सेसनलाई चाहिँ 3S एजुकेसनको नयाँ प्लेटफर्मलाई चाहिँ म्याक्सिमम् सेयर गरिदिनुहोस्, धेरै साथीहरूमा पुर्याइदिनुहोस् र यहाँहरू 3S एजुकेसनको यो नयाँ प्लेटफर्ममा जोडेर आफ्नो सहजीकरणका यात्रालाई अगाडि बढाउन चाहनुहुन्छ भने कृपया हाम्रो यही चाहिँ पेजको अथवा 3S एजुकेसनको अफिसियल पेजमा चाहिँ यहाँले आफ्नो कन्ट्याक्ट डिटेल्स र आफूले जोइन हुन चाहेको कोर्सको बारेमा चाहिँ जानकारी गराइदिनु होला, ताकि हाम्रो साथीहरूले यहाँलाई चाहिँ कल ब्याक गरेर चाहिँ यहाँहरूलाई सहजीकरण गर्नुहुनेछ है त। सो यति भन्दै अब उही क्या त सुरु गरेँ मैले। ल के भयो, पक्नुहोस् है, पक्नुहोस् है, पोख्नुहोस् त, पोख्नुहोस् त भन्थ्यो, यहाँ पुरै हप्पै पो आयो त। क्यालिफोर्नियाको डेथ भ्यालीमा गएर उभिए जस्तै महसुस भयो त। यो माथिको एसीको पुरै त्यो तातो हावाले पुरै गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर है भने जस्तै भयो क्या झन्नैले। ल ल अब जाउँ, अब जाने हो। र तपाईँलाई अब म टेक्निकल वर्ड्सहरू दुइटै भाषामा अब जुन हुन्छ नि अलिकति टेक्निकल शब्दहरू चाहिँ दुवै तपाईँलाई नेपाली अङ्ग्रेजीमा नेपालीमा भन्छौँ र कुनै टेक्निकल वर्डहरू चाहिँ म तपाईँलाई त्यसमा दुवै भाषामा अनुवादित रूपमा यहाँलाई प्रस्तुत गर्नेछु है त। ठिक छ, सुरु गरौँ। ल गरौँ गरौँ भन्नुहोस् एकचोटि, गरौँ कि नगरौँ त?
बसेल बाबु come here, come here, come here. खोइ त गरौँ भने खोइ कमेन्ट खोइ के? अनि तपाईँ सुत्नुभयो क्या हो? उठ्नुहोस् त, त्यो बाल्टीमा पानी भर्नुहोस्, त्यसमा खुट्टा चोबालेर त्यहाँ अगाडि टेबलमा बस्नुहोस् त। त्यो सिराकभित्र बसेर हुन्छ? जुरुक्क उठ्नुहोस्। गीत म भोलि सिकेर आउँछु है। अनि भर्खरै गीत गाएँ नि त प्रिन्सजी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। भोभो कान्छा नगर आस मेरो यो दिलैमा, हुँदैन बास तिम्रो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। अनि त्यो क्यामेरा अगाडि आफूले आफूले यसो हेर्छु होइन, हिरोवाला फिलिङ आइरहेछ भने के विधि भएको यो? ल ल सेयर गरिदिनुहोस् है, सेयर चाहिँ व्यापक चाहिन्छ नि मलाई, फेरि मलाई पनि त उत्प्रेरणा चाहियो नि त, मोटिभेसन चाहियो चिसो रातमा पुरै तात्नको लागि, होइन त? ल ओके। अब भूगोल यहाँबाट मैले सुरुवात गरेँ है त। अब साथीहरू भूगोलमा मैले तपाईँलाई हिजो तिनवटा कुरा भनेको छु, म फेरि पनि यही कुरा भन्छु। सो भूगोलमा जानुभन्दा पहिला अघि हामीले सुरुमा के हो त युनिभर्स, ठिक छ। म आधारभूत एउटा म यहाँलाई टाइम लाइन मात्रै दिन खोजेको यसमा मैले युनिभर्स यानि कि ब्रह्माण्ड होइन, ब्रह्माण्ड। ब्रह्माण्ड दुई प्रकारका, एउटा चाहिँ अब के हो त भन्दाखेरि चाहिँ दृश्य ब्रह्माण्ड, भिजिबल युनिभर्स, अर्को चाहिँ के हो त अदृश्य ब्रह्माण्ड, ठिक छ, अदृश्य इन्भिजिबल। एउटा भिजिबल युनिभर्स, अर्को चाहिँ इन्भिजिबल युनिभर्स, ठिक छ। र according to big bang theory हामीले जुन ब्रह्माण्ड देखिरहेछौँ, दृश्य ब्रह्माण्ड भनेको त्यहाँ पक्कै पनि थाहा होला, जहाँबाट सूर्यको प्रकाश भन्छ, जहाँबाट प्रकाश हामी सामु आइपुगेको छ अथवा लाइट हामी सामु चाहिँ आइपुगेको जुन स्थान छ त्यो भनेको दृश्य ब्रह्माण्ड, जुन चाहिँ एप्रोक्सिमेटली 5% मात्रै छ according to big bang theory. र बाँकी चाहिँ as a dark energy, dark matter रूपमा रहेको छ, जसको बारेमा हामीले केही पनि थाहा छैन, न त्यहाँको ग्राभिटेसनको बारेमा थाहा छ, न त्यहाँको टाइमको बारेमा थाहा छ, न त्यहाँको पिण्डको बारेमा हामीले थाहा छ, केही पनि थाहा छैन। सो दृश्य ब्रह्माण्डभित्र खर्बौँ सङ्ख्यामा के छन् त भन्दाखेरि चाहिँ ग्यालेक्सिजहरू छन्, आकाशगङ्गाहरू छन्, होइन। र हामी कुन ग्यालेक्सीमा पर्छौँ, हाम्रो सौर्य प्रणाली अथवा सौर्यमण्डल, हाम्रा ग्रहहरू कुन आकाशगङ्गामा पर्छन् भन्दाखेरि चाहिँ हामी कुनमा पर्छौँ त मिल्की वे ग्यालेक्सीमा पर्छौँ, मिल्की वे ग्यालेक्सी, होइन। हाम्रो पृथ्वी भयो, हाम्रो सौर्य प्रणाली भयो, हाम्रो सूर्य भयो, होइन। अब आकाशगङ्गा अथवा आकाशगङ्गा ग्यालेक्सी भनेको के त खर्बौँ ताराहरूको संयोजनमा बनेको एउटा के हो त ठुलो पिण्ड, मास, होइन। यसको बारेमा हामी ब्रह्माण्डमा डिटेलमा पढौँला। र मिल्की वे ग्यालेक्सी हाम्रो पृथ्वी कहाँ छ भन्दा हामी मिल्की वे ग्यालेक्सीमा छौँ, आकाशगङ्गा, होइन। र यो मिल्की वे ग्यालेक्सीलाई अझै हामीले एउटा चाहिँ यसलाई सङ्कुचित रूपमा हेर्ने भने हाम्रो सौर्य प्रणाली, सोलर सिस्टम, हाम्रो सोलर सिस्टम, सोलर भनेको के हो त सन, सौर्य प्रणाली, सूर्य, होइन, सूर्य छ। अब हरेक सूर्य भनेको एउटा तारा हो, हरेक ताराहरूको परिवार छ, हाम्रो सौर्य परिवार छ, जसलाई हामीले सोलर सिस्टम भन्छौँ, सौर्य प्रणाली भन्छौँ। र त्यहाँ 8वटा ग्रहमध्ये हाम्रो एउटा ग्रह कुन चाहिँ हो त पृथ्वी हो, हो पृथ्वी छ, ठिक छ, पृथ्वी छ। हाम्रो पाँचौँ ठुलो ग्रह कुन चाहिँ हो त पृथ्वी छ। अब पृथ्वीको के छ त भन्दा चाहिँ कम्पोजिसन के छ त भन्दाखेरि चाहिँ यो केले बनाएको छ? चट्टानले बनाएको छ। हाम्रो पृथ्वीको जुन हाम्रो बाहिरको जुन सतह छ त्यो चाहिँ हाम्रो के त चट्टानले बनेको छ, चट्टानी तह छ। हाम्रो कस्तो खालको प्लानेट हो त पृथ्वी? टेरेस्ट्रियल हो कि ग्यासियस जाइन्ट छ त? टेरेस्ट्रियल प्लानेट हो, टेरेस्ट्रियल प्लानेट हो। सो हाम्रो पृथ्वी केले बनाएको छ त भन्दा चाहिँ टेक्टोनिक प्लेट्स हो, टेक्टोनिक प्लेट्स, टेक्टोनिक प्लेट्स। र हाम्रो पृथ्वीमा कतिवटा मेजर टेक्टोनिक प्लेट्स छन् त भन्दाखेरि चाहिँ हाम्रो पृथ्वीमा 7वटा मेजर टेक्टोनिक प्लेट्स छन्। हाम्रो मेजर टेक्टोनिक प्लेटहरू कतिवटा छन् त भन्दा चाहिँ there are 7 major tectonic plates, tectonic plates यानि कि चट्टानहरू है। र यस 7वटा मध्ये सबैभन्दा ठुलो टेक्टोनिक प्लेट कुन हो भनेर तपाईँलाई विश्वको भूगोलमा क्वेसन आइदिन सक्छ। The largest tectonic plate, the largest टेक्टोनिक प्लेट, यसलाई म यहाँलाई विश्वको भूगोलमा महासागरमा पेसिफिक रिङ अफ फायर पढाउँदा यो कुराहरू म यहाँलाई जानकारी गरिहाल्छु। सबैभन्दा ठुलो टेक्टोनिक प्लेट चाहिँ के हो त भन्नुहुन्छ भने Pacific plate, the Pacific ring of fire, Pacific plate हो, ठिक छ, पेसिफिक प्लेट हो, ठिक छ। अब हामीले जुन भूकम्प आउँछ नि, भूकम्प कसरी आउँछ त भन्दाखेरि चाहिँ हाम्रो जुन टेक्टोनिक प्लेट्सहरू छन्, जुन चट्टानहरू छन्, तिनीहरूको मोमेन्ट भइरहने क्रममा कहिलेकाहीँ के हुन्छन् त एकअर्कामा ठोकिन्छन्। त्यसपछि आउने कम्पनी के हो त? भूकम्प, भूचाल। त्यो के को कोलिजन भएको त? टेक्टोनिक प्लेट्सहरूको, चट्टानहरूको के भएको त? कोलिजन भएको। र वर्ल्डमा हाम्रो 7वटा मेजर टेक्टोनिक प्लेट छन्, तीमध्ये सबैभन्दा ठुलो टेक्टोनिक प्लेट भनेको कुन चाहिँ हो त? पेसिफिक प्लेट हो। जस्तो हामीले the circum Pacific belt, the Pacific ring of fire, the rim of fire, जुन प्रशान्त महासागरमा रहेको सबैभन्दा ठुलो प्लेट चाहिँ कुन हो त? पेसिफिक प्लेट हो, होइन त? अब हाम्रो एरिया अथवा हाम्रो 7वटा महादेशमा भएका ती मेजर प्लेटमध्ये हाम्रो नेपाल कुन प्लेटमा अथवा एसिया कहाँ छ त भन्दाखेरि चाहिँ एउटा मेजर प्लेट आउँछ त्यसमा, त्यो प्लेटको नाम के हो त? युरेसियन प्लेट अथवा युरासियन प्लेट, डजन्ट म्याटर, जे भने पनि भयो, युरासियन प्लेट, होइन? युरासियन प्लेट। युरासियन भनेको के त? युरोप र एसिया जुन हाम्रो जुन कन्टिनेन्ट छन् दुइटै, त्यो एउटै प्लेटमा पर्छन्, त्यो भनेको के हो त? युरासियन प्लेट हो। अब हाम्रो नेपालमा किन बारम्बार अथवा भारतमा किन बारम्बार भूकम्प गइरहन्छ भन्दाखेरि चाहिँ सहायक प्लेटमा पर्छ हामी, सब इन्डियन प्लेट। त्यो सब इन्डियन प्लेट र यो युरेसियन प्लेट बिच के भन्छ त भन्दाखेरि चाहिँ निरन्तर रूपमा के भइरहन्छ? क्रिया भइरहेछ, ठोकिरहेछन्। त्यसैको परिणामस्वरूप त हिमालय पर्वतमालाको निर्माण भएको नि होइन र? त्यही भएर त एसिया कन्टिनेन्टलाई अथवा एसिया महादेशलाई भौगोलिक रूपमा अन्तिम महादेश भनेको कारण। सो युरेसियन प्लेटमा हाम्रो युरोप एसिया पर्छ, होइन? युरोप एसिया यहाँ पर्छ भनेपछि अब हामी कहाँ पर्छौँ त? कुन महादेशमा पर्छौँ त? एसियामा पर्छौँ। एसियामा पनि हाम्रा कतिवटा रिजन छन् त भन्दाखेरि चाहिँ उत्तर, दक्षिण, पूर्व, पश्चिम। हामी कहाँ पर्छौँ त? साउथ एसियामा पर्छौँ। हामी कहाँ पर्छौँ भने त साउथ एसियामा पर्छौँ। कुरा बुझ्नुभयो? ब्रह्माण्ड छ, ब्रह्माण्डमा एउटा मैले तपाईँलाई भनेको त ब्रह्माण्डमा ब्रह्माण्ड दुई प्रकारका छन्, एउटा दृश्य ब्रह्माण्ड, अर्को अदृश्य ब्रह्माण्ड छ। अब दृश्य ब्रह्माण्ड जहाँबाट हामीसम्म प्रकाश आइपुगेको छ, जुन चाहिँ according to big bang theory almost 5% छ। र त्यो 5% जुन ब्रह्माण्ड छ त्यसको कम्पोजिसन भनेको के त? खर्बौँ अर्बौँ खर्बौँ ताराहरूको संयोजन मिलेर चाहिँ बनेको छ। र अर्बौँ ताराहरूको समूह भनेको के त? आकाशगङ्गा हो। र हामी कुन आकाशगङ्गामा पर्छौँ त? मिल्की वे आकाशगङ्गा अथवा मिल्की वे ग्यालेक्सीमा हामी पर्छौँ। र त्यो मिल्की वे ग्यालेक्सीमा खर्बौँ ताराहरूमध्ये एउटा तारा कुन चाहिँ त? सूर्य हो। हाम्रो सौर्य प्रणालीमा सबभन्दा नजिकको तारा कुन चाहिँ? सूर्य हो। सूर्य हरेक ताराहरूको आफ्नो परिवार हुन्छ। हाम्रो पनि सौर्य परिवार छ, 8वटा ग्रह छन्, तीमध्ये 5 ठुलो ग्रह कुन हो त? पृथ्वी हो। अब हामीले चाहिँ सरस्वती पृथ्वी भनेको सिधै 7वटा महादेश, 5वटा महासागर अनि त्यही पढ्ने होइन नि। कम्पोजिसन के हो त? त्यो केले बनाएको छ? हाम्रो कस्तो खालको ग्रह हो त? हामी इनर प्लानेट हो। इनर प्लानेटको प्रकृति कस्तो हुन्छ? चट्टानीय ग्रह हो नि त, हाम्रो चट्टानले बनेको हुन्छ। ती चट्टानलाई हामीले के भन्छौँ त? टेक्टोनिक प्लेट्स भन्छौँ। यसमा प्लेट टेक्टोनिक्स भन्ने छुट्टै थ्योरी छ, ठिक छ। र ती हाम्रो पृथ्वीमा भएका मेजर 7वटा प्लेटहरूमध्ये सबैभन्दा ठुलो प्लेट के हो त? पेसिफिक प्लेट हो, जुन चाहिँ प्रशान्त महासागरमा छ। त्यसलाई हामीले the Pacific ring of fire पनि भन्छौँ, the circum Pacific belt पनि भन्छौँ, the rim of fire पनि भन्छौँ। विभिन्न नाम दिएको पाइन्छ त्यसमा, ठिक छ। र अब हामी त नेपालभित्र छिर्न खोजिरहेको नि त। सो हाम्रो नेपाल सब इन्डियन प्लेटमा पर्छ, जुन चाहिँ माइनर हो। र त्यो माइनर प्लेट चाहिँ केसँग ठोकिरहन्छ बेला बेला भन्दाखेरि चाहिँ युरेसियन प्लेटसँग ठोकिरहन्छ। यो मेजर टेक्टोनिक प्लेट्स हो, होइन? सो युरेसियन भनेको के त? युरोप र एसिया एउटा यही प्लेटमा के भएको छ त? समाहित भएको छ। अब हामी त एसियामा हो, युरोप र एसियालाई हामीले समाहित रूपमा के भन्छ त? युरासिया भन्छौँ नि। हो, त्यो प्लेट के हो त? युरेसियन प्लेट हो, ठिक छ। अब हामी कुन महादेशभित्र पर्छौँ भने त? एसिया महादेशभित्र पर्छौँ। एसियामा नि के भन्छ त? उत्तर दक्षिण, यतापट्टि उत्तर भयो, यतापट्टि दक्षिण भयो, यतापट्टि पूर्व भयो, यतापट्टि के भयो त? पश्चिम भयो, ठिक छ। भनेपछि हामी एसियाको कुन खण्डमा पर्छौँ त? दक्षिणमा पर्छौँ। सो हामी कहाँ पर्छौँ त? साउथ एसिया। अथवा हामी कुन रिजनमा पर्छौँ त भन्दाखेरि चाहिँ सार्क रिजनमा पर्दछौँ। अब सार्कभित्र अब हाम्रो के छ त भन्दाखेरि चाहिँ मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो, यहाँ पर्छौँ अब हामी नेपाल। कुरा बुझ्नुभयो त यसरी? सो अप्रोच के हो त भूगोल पढ्दा भन्दाखेरि चाहिँ हाम्रो एउटा ब्रह्माण्ड एउटा सानो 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 रूप बनाउँदै अब हामी के हो त बल्ल नेपालमा पुग्यौँ। सो तिनवटा क्वेसन यहाँ के आयो त भन्नुहुन्छ भने पृथ्वी छ नि यहाँ। अब हामीले पृथ्वीको टोटल जुन एरिया छ 51 करोड वर्ग किलोमिटर जुन हामीले भन्छौँ, त्यसमा हामीले कति हिसाब गर्छौँ एउटा।
दोस्रो क्वेसन भनेको नेपालले एसिया महादेशको कति प्रतिशत हिस्सा ओगट्छ। तेस्रो क्वेसन हामीले साउथ एसियाको कति हिस्सा चाहिँ ओगट्छौँ। तिनवटा एकदमै प्रारम्भिक रूपमा उठान हुने प्रश्नहरू यसका यिनै हुन्। ठिक छ। So point to be noted, world जियोग्राफीमा सोधिन पनि सक्छ एउटा question, which is the largest plate, major tectonic plate of the earth, Pacific plate. र सबभन्दा चाहिँ सानो सानो प्लेट चाहिँ हाम्रो कुन हो त? स्मलेस्ट प्लेट भनेर चाहिँ सानो चाहिँ जुआन डे फुक्का। यो हाम्रो सबैभन्दा सानो प्लेट चाहिँ के हो त? जुआन डी फुक्का प्लेट है। यसलाई पनि तपाईँले नोट भनेर काहीँ कतै टिपिराख्नुहोस्। हुन त यो कुराहरू म पछि विश्वको भूगोलमा यहाँहरूलाई लिएर आइ नै हाल्छु। ठिक, ल जुआन डी फुक्का प्लेट। र हामी चाहिँ कुन प्लेटमा पर्छौँ भन्दाखेरि युरासियन प्लेटमा पर्छौँ। युरासियन भनेको युरोप एसियाको एउटै प्लेट छ। त्योभन्दा मुनि जुन हाम्रो इन्डिया छ नि, इन्डिया नेपाल यो भएको चाहिँ जुन हिमालयन रिजन सहितको प्लेट छ त्यो चाहिँ माइनर प्लेट हो, सब इन्डियन प्लेट। र हाम्रो सब इन्डियन प्लेट चाहिँ बारम्बार केसँग कोलाइड हुन्छ त? यो प्लेटसँग कोलाइड हुन्छ। त्यस कारणले यो क्षेत्र हाम्रो जुन हिमाली क्षेत्र छ, जुन हाम्रो हिमाली क्षेत्र माथिको हिस्सा छ त्यो चाहिँ भूकम्पीय जोखिमले एकदमै के छ त भन्दा चाहिँ जोखिममा छ, त्यसरी बुझ्न सकिन्छ। र अब युरोप र एसियालाई छुट्याएर हेर्दाखेरि एसिया सबभन्दा ठुलो महादेश, यही प्लेटमा पर्छ यो महादेश। अब एसिया महादेशभित्र हामी कहाँ पर्छौँ त? दक्षिण एसिया क्षेत्रमा पर्छौँ। दक्षिण एसियाभित्र अब हामी कहाँ पर्छौँ त? नेपालमा पर्छौँ। भनेपछि तिनवटा क्वेसन नोट गर्नुहोस्। Let me write, म लेखेँ है। नेपालले पृथ्वीको यो बोर्डमा लेख्ने मैले बिर्साएछु क्या हो, कुल क्षेत्रफलको कति प्रतिशत हिस्सा। अब हामीले चाहिँ खालि गाह्रो गाह्रो मात्रै पढ्यो हुँदैन, बेसिक कुराहरू पनि बेसिक टु कम्प्लेक्स जाने है। कति प्रतिशत हिस्सा ओगटेको छ त? ओगटेको छ पृथ्वीको। As you all know, the total geographical area of the world, the estimated है, एस्टिमेटेड, why estimated? किनभने the shape of the earth is not defined or it's not definite. यो विभिन्न थ्योरी अनुसार यसको आकारमा फरक फरक थ्योरीहरू छन् र यो किन सबैतिर समान छैन, गोलो किन छैन भन्दाखेरि यसको जुन हाम्रो इक्वेटोरियल डायमिटर र यसको के हो त पोलर डायमिटर बिच के हो त समानता छैन। कतिको डिफ्रेन्स छ, we shall discuss it later, हामी त्यो पछाडि छलफल गर्नेछौँ। तर मैले भन्न खोजेको कुरा पृथ्वी ठ्याक्कै गोलो चाहिँ छैन। यदि थियो भने चारैतिर बिचमा एउटा सेन्टर के हुन्छ, सबैतिर बराबर हुन्थ्यो, होइन। सो हामीले पृथ्वीको क्षेत्रफल कति भन्छौँ त 51 करोड वर्ग किलोमिटर एप्रोक्सिमेटली। र त्यसको दृष्टिकोणले चाहिँ हाम्रो नेपालको जुन क्षेत्रफल छ त्यो चाहिँ कति प्रतिशत हो भन्दाखेरि चाहिँ that is 0.03। नेपालले पृथ्वीको कुल क्षेत्रफलको 0.03% हिस्सा चाहिँ के गर्छ त ओगट्छ है त। त्यसपछि मैले अघि नै भने युरोसियन प्लेटबाट एसियालाई अलग गर्दाखेरि अब हामी कुन महादेशमा पर्छौँ त? एसिया महादेशमा पर्छौँ। सो नेपालले एसिया महादेशको कति हिस्सा ओगट्छ त? नेपालले एसिया महादेशको, कमेन्ट गर्दै गर्नुहोस् है, एसिया महादेशको कति प्रतिशत? यो भनेको हामीले प्रतिशतमा हेर्दाखेरि चाहिँ that's near about 0.3%, त्यो भनेको 0.3% हो। लगभग 4,39,979,000 एस्टिमेटेड यसको एरिया छ एसिया कन्टिनेन्टको। त्यसमा हाम्रो एरिया नेपालको एरिया भनेको त्योसँग तुलना गर्दाखेरि कति हो त? लगभग 0.3% हो। र हामी एसियाको पनि कुन क्षेत्रमा पर्छौँ भने त हामी दक्षिण एसियामा पर्छौँ, होइन, साउथ एसियामा। नेपालले दक्षिण एसियाको क्षेत्रफलको लगभग नेपाल परिचय अनुसार चाहिँ 2.82%। अब कहिलेकाहीँ हामीलाई चाहिँ अब पोइन्टमा दिएन, 1 2 3 4 दियो भने यो 0.5 भन्दा माथि आएको छ भने यसलाई हामीले नियर अबाउट कति पर्सेन्ट मान्छौँ त? That's approximately or near about 3%। नेपालले दक्षिण एसियाको कति प्रतिशत हिस्सा ओगट्छ भन्दाखेरि चाहिँ नेपालले एक्ज्याक्टली 2.82% यति हिस्सा ओगट्छ भने नियर अबाउटमा चाहिँ कति प्रतिशत ओगट्छ अरे त भन्दाखेरि चाहिँ 3% हिस्सा चाहिँ ओगट्छ। So note this points, these are basic points है, एकदमै बेसिक कुरा हो। अब कहिलेकाहीँ जाँचमा हाम्रो अब लक लाग्दाखेरि जाँचमा सबै कुरा गाह्रै आउँछन् भन्ने पनि छैन, बेसी कुराहरू पनि त आउँछन् नि। र यी कुराहरू बारम्बार पनि सोधिसकेको क्वेसन हुन्। बेसिक कुरादेखि हामी केमा जाने हो त? कम्प्लेक्समा जाने हो। ठिक छ। ल, ए कमेन्टको चिन्ता नलिनुहोस् न, दह्रो गरिरहेछन् भने चाहिँ कमेन्टको चिन्ताले होइन, सेयर चाहिँ गरिदिनुहोस्, एकचोटि व्यापक सेयर हानिदिनुहोस् है, धेरैभन्दा धेरै साथीहरूलाई जानकारी गराइदिनुहोस्। र यहाँहरूलाई 3S एजुकेसनको यो डिजिटल प्लेटफर्ममा म स्वयं सन्तोष खड्का यहाँहरूलाई यो मुना चियाको समयमा स्वागत गर्न चाहन्छु। यति भन्दै म एक घुड्की पानी पिउन चाहन्छु। ल ठिक छ, कपी गरिसकेपछि चाहिँ यहाँले के गर्ने त भन्दाखेरि चाहिँ च्याट सेक्सनमा डबल डट, त्यो भनेर चाहिँ मैले बुझ्नु पर्यो कि यहाँहरूले चाहिँ कपी गरिसक्नुभयो भनेर चाहिँ बुझ्नु पर्यो है। ल कमेन्ट गर्नुहोस्। ल अब अरू प्लेटहरूको नाम भन्नुभएको छ। अर्को भने चाहिँ अब इन्डो अस्ट्रेलियन, अगाडिको सबभन्दा ठुलो पेसिफिक पछि है, यो लेख्नुहोस् इन्डो अस्ट्रेलियन। त्यसपछि अर्को अफ्रिकन, अफ्रिकाभन्दा मुनि एउटा टोटल हाम्रो कन्टिनेन्ट छ नि, त्यो भनेको के हो त? Antarctic plate. त्यसपछि अर्को South American plate, South American plate. त्यसपछि अर्को हाम्रो के हो त? North American plate. कतिवटा प्लेट भयो त? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। एउटा युरेसियन, अर्को के हो त? The circum Pacific belt. कहिलेकाहीँ त्यो पेसिफिक बेल्ट भनेर अथवा पेसिफिक प्लेट भनेर ल्याएको छौँ नि, त्यो पेसिफिक प्लेटलाई चाहिँ यो क्वेसन लुम्बिनी प्रदेशको पाँचौँ तहमा एकचोटि मात्रै आएको छ अहिलेसम्म, तर इन्डियाको पिएससीमा धेरै पटक सोधेको क्वेसन हो। जुन पेसिफिक प्लेट लेखेँ नि मैले, त्यो पेसिफिक प्लेटले चाहिँ धेरै नामले चिनिन्छ क्या। यसलाई चाहिँ the Pacific ring of fire पनि भनेर चिनिन्छ। यहाँलाई म त्यसको सानो क्लिपहरू प्रस्तुत गर्छु। Ring of fire, the Pacific ring of fire अथवा the circum Pacific belt पनि भनिन्छ यसलाई। साह्रै मिल्छ मिल्दैन, नमिल्ने रहेछ। यति लेख्नुहोस् त, यहाँ लेख्छु है। यो पेसिफिक बेल्टलाई चाहिँ the circum Pacific belt यो पनि भनिन्छ, एउटै हो नाम। पेसिफिक बेल्ट भन्नु, the ring of fire भन्नु, अर्को चाहिँ the rim of fire. यहाँ चाहिँ विश्वमा जति पनि ज्वालामुखी विस्फोट हुन्छ नि, मोर देन 90% ज्वालामुखी विस्फोट यहीँ हुन्छ, the rim of fire. यो प्लेटले चाहिँ हाम्रो यो पुरै पेसिफिक ओसियन र त्यसका सराउन्डिङ 13वटा देशले छोएको छ क्या यसलाई। त्यस कारणले यो प्लेटहरूमा चाहिँ यो चाहिँ एउटा मेजर प्लेट भयो होइन, यसमा भएका छेउछेउका सानसानो प्लेटहरू ठोकेको ठोके ठोकेको ठोके गर्छन्, त्यही भएर त्यहाँ चाहिँ ज्वालामुखी विस्फोट भएको भइ गर्छ। यो इन्डोनेसिया, फिलिपिन्स, जापान, अमेरिका, त्यसपछि यतापट्टि चिल्ली, यी सबै देशहरू के हो त ज्वालामुखी अथवा भूकम्पको दृष्टिकोणले एकदमै के छन् त चुनौतीपूर्ण छन्, बस्नलाई चुनौतीपूर्ण छन्। किन भन्दाखेरि चाहिँ यो मेजर प्लेट हो the Pacific plate अथवा the ring of fire अथवा the circum Pacific belt the rim of fire. र यो प्लेटमा भएका छेउछेउका माइनर प्लेट्सहरू चाहिँ ठोकिराख्दाखेरि के हुन्छ भने चाहिँ भूकम्प, सामुद्रिक ज्वालामुखीहरू मोर देन 75% चाहिँ ओसियनिक भोल्क्यानोहरू सबै यही क्षेत्रमा आउँछन्। र यो प्लेटको लगभग 20 भागमा हाम्रो जापान छ। त्यस कारणले सबैभन्दा बढी फ्रिक्वेन्टली भूकम्प गरिरहने देशको रूपमा हामीले कुन देशलाई चिन्छौँ त? जापानलाई चिन्छौँ है। ल, अनि अर्को त युरेसियन प्लेट भइहाल्यो। अर्को हाम्रो युरोप र एसियाको प्लेट, युरेसियन प्लेट, यो एउटै हो। पेसिफिक प्लेट भने पनि, पेसिफिक प्लेट भने पनि होइन, the ring of fire भने पनि, the Pacific ring of fire भने पनि, यो लुम्बिनी प्रदेश पाँचौँमा चाहिँ the Pacific ring of fire भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन आएको थियो है त। यो सबै एउटै हो। वर्ल्डको सबभन्दा लार्जेस्ट प्लेटलाई यी सबै नामले चिनिन्छ। एउटा, दुईटा युरेसियन प्लेट, अर्को भनेको तेस्रो, चौथो, पाँचौँ, छैटौँ र अर्को के त सातौँ। Indo Australian, African, Antarctic, South American, North American र त्यही अघिको रिङ अफ फायर अथवा पेसिफिक रिङ अफ फायरको कुराहरू यही नै हो। ल ल म यतापट्टि फर्केँ है, यो तपाईँले ठ्याक्क त्यहाँ सोधिहाल्नुभयो, म त्यही भएर मैले भनिदिएँ यो। ल अब जाउँ।
अब कुरा आयो, नेपाल त दक्षिण एसियामा छ, तर कहाँनिर छ? तपाईँ घरमा हुनुहुन्छ, घरमा तपाईँ कहाँनिर हुनुहुन्छ? अथवा तपाईँले मलाई आमन्त्रण गर्नुभयो तपाईँको घरमा एक खड्का आइज भनेर, म कसरी आउने? के गरी आउने? म उडेर आउने? आउनु त पर्यो। सो अब त्यसको लागि के चाहिन्छ त भन्दाखेरि चाहिँ अब हाम्रो नेपालका चार बिन्दु भन्छ नि, उत्तरी बिन्दु, दक्षिणी बिन्दु, पूर्वी बिन्दु, पश्चिम बिन्दु हो। कुनै पनि देश अथवा कुनै पनि भौगोलिक क्षेत्रलाई ट्र्याक गर्नलाई अब के हो त, नेपाल ठ्याक्कै कहाँनिर छ? दक्षिण एसियामा। दक्षिण एसियामा त अब हाम्रो इन्डिया पनि छ, बङ्गलादेश छ, पाकिस्तान छ, अफगानिस्तान छ, भुटान छ, होइन, श्रीलङ्का, मालदिप्स छन्। तर हामी ठ्याक्कै कहाँनिर छौँ त भन्दाखेरि चाहिँ नेपाल ठ्याक्कै कहाँनिर छ भन्ने कुरा निर्धारण गर्न अब के हो त, दुईटा काल्पनिक अवधारणाको कुरा आउँछ। त्यो भनेको के त, अक्षांश र देशान्तर। त्यहीँबाट जाने हो। हाम्रो भौगोलिक अवस्थिति त्यहीँबाट सुरुवात हुन्छ। कुनै पनि देशको भौगोलिक अवस्थिति निर्धारण गर्ने भनेकै दुईटा काल्पनिक अवधारणा छन्, एउटा अक्षांश ल्याटिच्युड, अर्को देशान्तर लन्जिट्युड छ। है, कुरा बुझ्नुभयो? ल, यहाँसम्म कुरा क्लियर छ। अब हामी कहाँ छौँ अरे त? हामी कहाँ छौँ त? साउथ एसियामा छौँ, नेपाल छौँ। हामी एउटा घरमा छ, तर कुन कोठाको कुन लोकेसनमा छौँ त, त्यो निर्धारण गर्ने आधार भनेकै अब हाम्रो के भयो त साथीहरू, अक्षांश र देशान्तर। अब लेख्नुहोस् नेपालको भौगोलिक अवस्थिति, नेपालको भौगोलिक अवस्थिति, जियोग्राफिकल लोकेसन अफ नेपाल। ल, जियोग्राफिकल लोकेसन अथवा जियोग्राफिकल कोअर्डिनेट। र के कुरा बुझ्नु पर्यो, कुनै पनि भूगोलको, कुनै पनि देशको, कुनै पनि क्षेत्रको ठ्याक्कै लोकेसन निकाल्ने भनेको दुईटा काल्पनिक अवधारणा, एउटा भनेको के हो त, अक्षांश, अक्षांश that stands latitude, र अर्को हामीसँग के हुन्छ त भन्दाखेरि चाहिँ देशान्तर हुन्छ। देशान्तर that is longitude or longitude. कसरी प्रोनाउन्सिएसन गर्नुहुन्छ गर्नुहोस्, it's up to you, छोडिदिएँ मैले यसमा। सो पहिला कुरा के लेख्नुहोस् त भन्दाखेरि चाहिँ what can we determine with the help of latitude, अक्षांशको माध्यमबाट हामीले के के कुरा निर्धारण गर्न सक्छौँ त भन्दा the first and foremost thing that we determine through latitude is latitude location, अक्षांश अवस्थिति, अक्षांश अवस्थिति। दोस्रो भनेको यसले के निर्धारण गर्छ त, दूरी, डिस्टेन्स ट्राभल, तर कतापट्टिको त, उत्तर र दक्षिणको, उत्तर र दक्षिणको। त्यसपछि अर्को भनेको के निर्धारण गर्न सक्छ त भन्दाखेरि यसमा जलवायु, क्लाइमेट, जलवायु। यो तिनवटा कुरा चाहिँ अक्षांशको माध्यमबाट निर्धारण गर्न सक्छौँ। अब हाम्रो नेपाल कति अक्षांश अवस्थितिमा छ त भन्दाखेरि चाहिँ हाम्रो नेपाल 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि, म यसलाई थोरै डायग्रामेटिक प्रेजेन्टेसन पनि गर्छु, उत्तरी अक्षांशदेखि लिएर कति डिग्रीसम्म छौँ त हामी 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म छौँ। So Nepal is geographically situated or located at 26 degree 22 minutes northern latitude to 30 degree 27 minutes northern latitude. यो अक्षांश अवस्थिति हो। त्यसै गरी देशान्तरको माध्यमबाट के के कुरा निर्धारण गर्न सकिन्छ त हामीले, देशान्तर अवस्थिति। The first and foremost thing that we can determine through longitude is देशान्तर अवस्थिति, लन्जिट्युड लोकेसन, देशान्तर अवस्थिति एउटा। दोस्रो दूरी। मेनी अफ अस, हामी मध्ये धेरैलाई कन्फ्युजन के हुन सक्छ, देशान्तरले दूरी मापन गर्छ, why not? पूर्व र पश्चिमको चाहिँ केले मापन गर्छ त? देशान्तरले मापन गर्छ। दूरी पूर्व र अर्को के त पश्चिम एउटा। र अर्को के त भन्दाखेरि चाहिँ समय, पोहोर साल शिक्षक सेवामा आएको समय, तर कुन समय त भन्दाखेरि चाहिँ स्थानीय, local time. There are two different types of time, एउटा प्रमाणिक समय, एउटा स्थानीय समय। So what is the basic difference we shall discuss later है। सो यति कुरा नोट गर्नुहोस्। र अब हाम्रो नेपालको देशान्तर अवस्थिति कति हो त भन्दा के भइरहेछ, भूत आयो कि हो, पुरै आफै तलमाथि हुन्छ त। 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, सरी 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म हाम्रो चाहिँ के छ त देशान्तर अवस्थिति छ। सो नेपालको भूगोलबाट आउने यहाँ पहिलो क्वेसन के हो त भन्दाखेरि चाहिँ नेपालको भौगोलिक अवस्थिति मापन गर्ने, नेपालको मात्रै होइन, वर्ल्डको जुनसुकै जियोग्राफिकल एरिया होस्, भौगोलिक क्षेत्र होस्, त्यसको निर्धारण गर्ने, त्यसको अवस्थिति निर्धारण गर्ने भनेको दुईटा इन्डिकेटर छन्, एउटा अक्षांश, अर्को देशान्तर। पहिले यति लेख्न सक्नुहोस्, अनि म तपाईँलाई क्वेसन राख्नेछु, what is latitude, how can you define latitude? यसपालि शिक्षक सेवा आयोगमा क्वेसन छ, भूमध्यरेखाबाट उत्तर दक्षिण कोरिएका काल्पनिक कोणीय दूरीहरूलाई के नामले चिनिन्छ? अक्षांश, देशान्तर, दुवै हुन्, दुवै होइन। त्यही हो नि क्वेसन त, होइन? त्यसपछि अर्को, नेपालको अक्षांश अवस्थिति कति हो त? 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि लिएर 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म अक्षांश अवस्थिति भयो। देशान्तर अवस्थिति भनेको 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म हो। यो नेपालको भौगोलिक अवस्थिति। त्यसपछि अक्षांशको माध्यमबाट हामीले निर्धारण गर्ने तिनवटा मेजर इन्डिकेटरहरू के के हुन् त? अक्षांश अवस्थिति, ल्याटिच्युड लोकेसन, होइन? दोस्रो डिस्टेन्स कभर्ड, डिस्टेन्स ट्राभल्ड अथवा डिस्टेन्स, कतापट्टिको डिस्टेन्स हेर्छ यसले? उत्तर दक्षिणको मात्रै हेर्छ अक्षांशले। त्यसपछि अर्को क्लाइमेट, जलवायु। तिनवटा जलवायु प्रदेश छन् होइन त, एउटा फ्रिजिड, अर्को टेम्परेट, अर्को के छ र ट्रपिकल छन्। यो सबै के को माध्यमबाट त? अक्षांशको माध्यमबाट। अफिसरमा क्वेसन आइरहेछ, अक्षांश बढे सँगसँगै तापक्रम घट्छ, बढ्छ, बराबर हुन्छ, मध्ये कुनै पनि हुँदैन। त्यो हामी पछि सल्भ गर्नेछौँ। सिम्पल यहाँले यहाँ जान्नुपर्ने कुरा, नेपालको अक्षांश अवस्थिति कति हो, नेपालको देशान्तर अवस्थिति कति हो र यो कसरी मापन भयो, सानो फिगरेटिभ प्रेजेन्टेसन मार्फत यहाँलाई म बुझाउने प्रयत्न गर्नेछु। So note it down. तपाईँहरूको क्वेरिजहरू केही बाँकी छैन भने म पछाडि डिल गर्छु, भएपछि डटमा गर्ने। कतापट्टि बसौँ र त्यसैसम्म म चाहिँ छ्यास्स कमेन्ट हेर्दै गर्छु। यहाँ नानी बाबुहरू खुरुखुरु पढ न त कति हल्ला गरेको फेरि कान फुट्ने अरे, होइन? कमेन्टमा हल्ला गर्न मिल्छ भनेको। ल भएपछि डटमा गरिहालौँ। सो अनि यो कुरालाई म थोरै फिगरेटिभ प्रेजेन्टेसन मार्फत यहाँलाई म क्लियर गराउँछु। एभ्रीबडी मार्क डट है, ट्याक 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 डट हान्नुहोस्। खड्का सरको राइटिङ त खतरा भएछ त, बनाउनु पऱ्यो नि त, तपाईँहरू मात्रै राम्रो लेख्ने। कति बिजुली तर्सेको जस्तै आत्तिँदै पढाउनु भएको सर। ए तर्से जस्तो लाग्यो तपाईँलाई? बिजुली तर्से जस्तो? बिजुली म देखेर तर्सिन्छ, त्यो बिजुली तर्से जस्तो म होइन क्या, म तर्से यसरी चाहिँ बिजुली तर्सिन्छ। नर्मल भोइस निकालेर पढाउनुहोस् रे। आज जिन्दगीमा पहिलोचोटि खड्काको आवाज सुन्दै हुनुहुन्छ क्या हो? यस्तै त हो नि खड्काको आवाज, बोरा च्यातेको आवाज यस्तै हो। कला राईजी। ल अब हेरौँ, अब त्यसपछि म पहिला चारवटा पोइन्ट लेख्छु है। अब भयो, डन भयो नि त, अब अगाडि जाउँ। अब पहिला यो चारवटा पोइन्ट नोट गर्नुहोस्। ल उत्तर, दक्षिण, पूर्व, पश्चिम। अब हामीले क्वेसन, हामीले लेभल 1 क्वेसन आउँदा, बेसिक क्वेसन आउँदा के भनेर सोधिन्छ भन्दाखेरि चाहिँ नेपालको उत्तरी बिन्दु के हो त? The northern most point of Nepal, उत्तरी बिन्दु चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ यो कुन जिल्लामा छ त? हुम्ला छ उत्तरमा, ठिक छ। त्यसपछि अब तल दक्षिण बिन्दु, अब त्यसपछि अर्को हाम्रो के हो त भने चाहिँ दक्षिण बिन्दु, दक्षिण बिन्दु लोधाबारी, लोधाबारी यो कहाँ हो त? झापा, उत्तर दक्षिण। अब पूर्वमा पूर्वी बिन्दु, पूर्वी बिन्दु ओलाङचुङगोला, ओलाङचुङगोला यो भनेको कहाँ हो त? ताप्लेजुङ, ठिक छ। त्यसपछि अब यो पश्चिम बिन्दु, पश्चिम बिन्दु दोधारा, यो चाँदनी र दोधारा भन्छ नि, बिन्दु भनेको एउटा मात्रै हुन्छ नि, पोइन्ट कञ्चनपुर। ल यहाँ लेभल 1 क्वेसन भयो। अब यही क्वेसनलाई लेभल 2 कसरी बनाउने म थोरै यहाँलाई भन्छु। So note it down. So यहाँलाई अब जुन त्यो हामीले 26 डिग्री 22 मिनट लेखाएको छौँ नि, त्यो के को आधारमा हो त भन्दाखेरि चाहिँ उत्तरी बिन्दु यो हाम्रो उत्तर कति डिग्री हो त यो भन्दाखेरि चाहिँ 30 डिग्री कति मिनट हो त यो 27 मिनट उत्तर यो हो। अब तल दक्षिण हाम्रो कति डिग्री हो त भन्दाखेरि चाहिँ 26 डिग्री कति मिनट हो त 22 मिनट हो। त्यसपछि पूर्वी बिन्दु भनेको हाम्रो कति डिग्री हो त 88 डिग्री 12 मिनट पूर्वी देशान्तर हो। र पश्चिम बिन्दु भनेको हाम्रो कति हो त 80 डिग्री कति मिनट हो त 4 मिनट पूर्वी देशान्तर हो। उत्तर र दक्षिण भनेको हाम्रो यो के हो त अक्षांश अवस्थिति हो। र पूर्व र पश्चिम भनेको हाम्रो के हो त देशान्तर अवस्थिति हो है। सो यसलाई लेख्नुहोस् त पहिला। नेपालको उत्तरी बिन्दु के हो भन्दाखेरि चाहिँ चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। नेपालको दक्षिण बिन्दु के हो त भन्दाखेरि चाहिँ झापाको लोधाबारी। पूर्वी बिन्दु के हो त भन्दाखेरि ताप्लेजुङको ओलाङचुङ्गोला। र पश्चिम बिन्दु के हो त भन्दाखेरि चाहिँ कञ्चनपुरको दोधारा। अब कहिलेकाहीँ जाँचमा पहिला टिपोट गर्नुहोस्, केही छ त्यो मोबाइल त मलाई चाहियो नि त नि, कमेन्ट सेक्सन हेर्नु पऱ्यो नि त। ल जस्तो अब तपाईँलाई क्वेसन कहिलेकाहीँ के हुनसक्छ भन्दा नि, हाम्रो नेपालको 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा देहायमध्ये कुन चाहिँ स्थान अवस्थित छ त? This can be your question. यो त सजिलो क्वेसन हो, यो त लेभल 1 क्वेसन हो नि। नेपालको उत्तरी बिन्दु कुन हो? हुम्लाको चाङ्ला भन्ज्याङ हैन। दक्षिण बिन्दु कुन हो त? लोधाबारी। कहाँको त यो? झापाको। पूर्वी बिन्दु कुन चाहिँ त? ओलाङचुङ्गला, हाम्रो नेपालको सबभन्दा पूर्वी घाँटी ओलाङचुङ्गला कुन जिल्लामा अवस्थित छ त? ताप्लेजुङमा। पश्चिम बिन्दु कुन चाहिँ हो त? दोधारा। कुन जिल्लामा अवस्थित छ त यो? कञ्चनपुरमा अवस्थित छ। तर यो त हामी सबैलाई थाहा छ नि त। तर भोलि अफिसरको साथीहरूलाई नेपालको 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा कुन चाहिँ स्थान पर्छ, नेपालको 80 डिग्री 4 मिनटमा कुन चाहिँ स्थान पर्छ, यसरी क्वेसन आइदियो भने के गर्ने? सो यसको लागि चाहिँ हामीले थोरै के गर्नुपर्छ, कन्सेप्ट बुझ्नुपर्छ। Concept. So let me clear the concept है। मलाई थोरै यसको कन्सेप्टको बारेमा चाहिँ क्लियर गर्ने अवस्था दिनुहोस्। सो यो लेखिसकेपछि डट मार्क गर्नुहोस्, ट्याक्क छ्यास खड्का सिद्धियो यसरी लेख्नुहोस्, ठिक छ। ल अब थोरै जाउँ। सबैभन्दा पहिला म यहाँ थोरै नेपालको अक्षांशीय अवस्थिति त्यो कसरी आएको भन्ने कुरा म यहाँलाई थोरै जानकारी गराउन चाहन्छु, ठिक छ। Latitude. So let us suppose this is earth. यो मानिदिउँ पृथ्वी भयो, भयो अहिले यो भएन भने पनि भयो, यही हो। हामी सबैलाई थाहा छ यो रेखाको नाम के हो त? यसलाई हामीले के भन्छ त? इक्वेटर। किन सरिरहेछ आफै? भूमध्य रेखा, भूमध्य रेखा अफन प्रोनाउन्स्ड एज, अङ्ग्रेजीमा यसलाई हामीले के भन्छ त? इक्वेटर। यो हामी सबैलाई थाहा छ नि सब। अब इक्वेटरले के गर्छ त? पृथ्वीलाई ठ्याक्कैले के गर्छ? दुईटा पार्टमा डिभाइड गर्छ। कता कता? उत्तरी गोलार्ध, दक्षिणी गोलार्धमा, northern hemisphere, southern hemisphere. And imaginary line is drawn from east to west. यो लाइन कताबाट खिचिन्छ त? पूर्वदेखि पश्चिम। And imaginary line is drawn from east to west that bisects the earth into two equal halves. यतापट्टिको हामीले के भन्छ अरे त? नर्दर्न हेमिस्फियर, उत्तरी गोलार्ध, उत्तरी गोलार्ध एउटा। यतापट्टिको हामीले के भन्छौँ त? दक्षिण गोलार्ध। यतापट्टिको हामीले के भन्छौँ त? दक्षिण गोलार्ध, नर्दर्न हेमिस्फियर, साउदर्न हेमिस्फियर। यसले हामीले के बुझ्यो त? अक्षांशले के गर्दो रहेछ? अक्षांशले पृथ्वीलाई चाहिँ दुईटा भागमा विभाजन गर्दो रहेछ इक्वल्ली। कतापट्टि त? एउटा उत्तरतिर, एउटा दक्षिणतिर। यसको अर्थ के हो त? विश्वको जुनसुकै भौगोलिक क्षेत्रहरू कि त उत्तरमा पर्छन् कि त दक्षिणमा पर्छन्। के को पर्सपेक्टिभमा, के को आधारमा त? अक्षांशको आधारमा। भनेपछि हाम्रो नेपाल कहाँ पर्यो? हाम्रो नेपाल कहाँ पर्यो भन्दा हाम्रो नेपाल चाहिँ कहाँ पर्यो त भन्दाखेरि चाहिँ कहाँ पर्यो त भन्दाखेरि चाहिँ उत्तरमा पर्यो। हाम्रो नेपाल उत्तरी गोलार्धमा पर्छ, के को आधारमा त? अक्षांशको आधारमा। क्लियर छ? यतिसम्म कुरा क्लियर छ। तर कति उत्तरमा पर्यो त भन्दाखेरि चाहिँ त्यो मापन गर्नलाई अब हामीले यसको मापन केमा गरिन्छ त? यसको मापन केमा गरिन्छ त भन्नुहुन्छ भने यसको मापन केमा गरिन्छ त? डिग्री। यसको मापन केमा गरिन्छ त? डिग्रीमा गरिन्छ।
दोस्रो केमा गरिन्छ त? मिनटमा गरिन्छ। अर्को केमा गरिन्छ त? सेकेन्डमा गरिन्छ। बोथ दुईटै अक्षांश र देशान्तरको मापन दुवै केमा गरिन्छ? They are measured in terms of or in degree, minute and then second. हामीलाई सुनिआएको छौँ नि त, यसको डिटेलमा हामी विषयको भूगोलमा पढौँला। हामीले 1 डिग्री अक्षांश भनेको हामीले कति किलोमिटर भन्छौँ त? 1 डिग्री अक्षांश बराबर हामीले कति किलोमिटर भन्छौँ त? 111 किलोमिटर। यो हामी सबैलाई थाहा छ, हैन, सुनेकै छौँ हामीले। र अब यो चाहिँ किन आयो त भन्दाखेरि चाहिँ अब कति डिग्रीमा पर्छ उत्तरमा, कति डिग्री दक्षिणमा पर्छ भन्ने कुरा त चाहियो। त्यसकारण अब यहाँ गरिन्छ के त भन्दाखेरि चाहिँ यो भूमध्य रेखालाई आधार मानेर, पृथ्वीको उत्तरपट्टि र पृथ्वीको दक्षिणपट्टि अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। Let me revise. मैले के भने, भूमध्य रेखालाई आधार मानेर यतापट्टि उत्तरमा कुनै पनि ठाउँ छ तर कति डिग्रीमा पर्छ अथवा ठ्याक्कै कहाँनिर पर्छ, दक्षिणमा कहाँनिर पर्छ भन्ने कुरा निर्धारण गर्न, मेजर गर्न हामीले के गर्छौँ अरे त? यसलाई आधार मानेर पृथ्वीको उत्तरतिर पनि र पृथ्वीको दक्षिणतिर पनि अरू पनि काल्पनिक रेखाहरू खिचिन्छन्। कति डिग्रीको फरकमा खिचिन्छन् त रेखाहरू? यता पनि 1 डिग्रीको फरकमा खिचिन्छन्, यता पनि के त 1 डिग्रीको फरकमा खिचिन्छन्। म भोलिको क्लासमा यहाँलाई म्याप डिस्प्ले गर्छु, ठिक छ? त्यो गर्दाखेरि चाहिँ 1 डिग्री बराबरको हाम्रो डिफ्रेन्स कति हुन्छ त? 111। भनेपछि यो कति डिग्री भयो त? यो कति डिग्री भयो त? 0 डिग्री ल्याटिच्युड भयो। यसलाई आधार मानेर यहाँबाट कति डिग्री भयो त? यहाँ 1 डिग्री, यहाँबाट कति डिग्री हो? 2 डिग्री, कति डिग्री? 3 डिग्री, यहाँबाट कति डिग्री? 4, यहाँबाट कति? 5, कति? 6, 7, गर्दै गर्दै यहाँ कति डिग्रीसम्म जान्छ त भन्दाखेरि चाहिँ 90 डिग्री उत्तरसम्म। कति डिग्रीको फरकमा? 1 डिग्रीको फरकमा। र सबै अक्षांश रेखाहरू के हुन्छन् त? एक अर्कासँग यिनीहरू के हुन्छन् त भन्दाखेरि चाहिँ समानान्तर हुन्छन्। समानान्तर, यसलाई हामीले के पनि भन्छौँ त? प्यारलल। यसलाई हामीले के भन्छौँ त? प्यारलल लाइन्स पनि भन्छौँ। Often latitude are also regarded as the parallels. बुझ्नुभयो? यता पनि 1 डिग्रीको फरकमा खिचिन्छन्, यता पनि 1 डिग्रीको फरकमा खिचिन्छन्, यता पनि यसरी आउँछन्। अब यो कति कसरी किन यो हामी वर्ल्ड जियोग्राफीमा पढ्नेछौँ। सिम्पल नेपालको कसरी आयो यो बुझ्ने प्रयत्न गर्नुहोस् यहाँनिर है। र यता पनि कति डिग्रीसम्म जान्छ भनेर चाहिँ 90 डिग्रीसम्म जान्छ। उत्तरतर्फ यी खिचेका रेखाहरू हाम्रा के हुन् त? उत्तरी अक्षांश रेखा हुन्। दक्षिणतर्फ खिचेका रेखाहरू के हुन् त? दक्षिणी अक्षांश रेखा हुन्। सो यो रेखाहरू किन खिचे त भन्दाखेरि चाहिँ यो रेखाहरूले गर्दा अब विश्वको जुनसुकै ठाउँहरू कति डिग्रीमा पर्छन् भन्ने कुरा मापन गर्न सजिलो भयो। र नेपाल पनि यही छ। अब नेपाललाई तल कतिले पो काटेको छ त? यहाँ हेर्नुहोस्, नेपाल यहाँनिर छ हो, यो भयो, यो कति डिग्री भयो त? नेपाल मानव यहाँनिर छ। ल अर्को पेजमा बनाऊँ न, यो अलि सानो भएछ। यहाँ हेर्नुहोस् है, नेपालको हकमा नेपालको बुझ्ने हो, अरू बाँकी सबै वर्ल्ड जियोग्राफी म डिटेलमा बुझाइहाल्छु। यहाँ हेर्नुहोस्, यो 0 डिग्री हो, यो 0 डिग्री ल्याटिच्युड अथवा इक्वेटर अथवा भूमध्य रेखा कुरा एउटै हो। र हाम्रो नेपाल मानव हाम्रो कहाँनिर छ त? उत्तरमा छ। सो नेपाल कुन गोलार्धमा अथवा कुन अक्षांशमा? उत्तरी अक्षांशमा छ। अक्षांशले पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गर्छ हैन। अब कुनै पनि देशको उत्तर दक्षिण पूर्व पश्चिम त भइ नै हाल्छन्। त्यसपछि अब 0बाट के हो त? 1 डिग्री, 2 डिग्री, 3 डिग्री, 4 डिग्री गर्दै गर्दै कतिसम्म जान्छ त? यो 90 डिग्रीसम्म जान्छ, ठिक छ। सो 0बाट 1 2 3 गर्दै गर्दै जाँदा हाम्रो सबभन्दा नियरेस्ट यहाँ कतिमा छोयो त भन्दाखेरि चाहिँ यो कति डिग्री हो त? यो 26 डिग्री हो। 0बाट 26, 27, 28, 29, 30 हुँदै हुँदै कति जान्छ? यो 90सम्म जान्छ। अब 26 डिग्रीमा नेपाल त छोएन, 27 डिग्री कहाँ छ? नेपालभन्दा भित्र छ, भित्र छिर्दियो। हामीलाई चाहिएको ठाउँ त यो हो नि, यो ठाउँ चाहियो नि हामीलाई, चाहिएको चाहिएन हामीलाई त यो ठाउँ चाहियो, यहाँनिर छुनु पर्ने थियो, छोयो छोएन। त्यसपछि अब के भयो त भन्नुहुन्छ भने 27, 28, 29, 30, 31। अब 30 यहाँ छ, 31 यहाँ छ, यो घुँदै घुँदै कतिसम्म जान्छ त? 90सम्म जान्छ। अब तल कति छ यहाँ? 26 छ यहाँ, 27 भित्र छ। अब के गर्ने? डिग्रीले त हामीलाई छुन सकेन नि। यति कन्सेप्ट बुझेपछि नेपालको अवस्था आफै आउँछ, दिमागमा आफै घुस्छ। सो 0बाट यहाँ 26मा नेपाललाई ट्याक्कै छुन सकेन, 27 नेपालभन्दा भित्र पऱ्यो। अब गर्ने के? अक्षांशको मापन होस् या देशान्तरको मापन सुरुमा डिग्रीमा गर्छ भनिएको छ। र हरेक रेखाको दूरी हामीले कति डिग्री कति किलोमिटर भनेको छौँ त? 111 किलोमिटर भनेको छौँ। सबैको समानान्तर हुन्छ। Every degree equals to The difference of 111 kilometers हुन्छ हैन। सो यो भइसकेपछि अब कुनै पनि ठाउँलाई डिग्रीले भेटेन भने अब हामी दोस्रो केमा जाने हो त भन्दाखेरि चाहिँ केमा जाने हो त? मिनटमा जाने हो। मिनटको कुरा गर्ने हो अब यसमा। सो अब कसरी गर्ने त भन्दाखेरि चाहिँ अब मिनट भनेको के हो त भन्दाखेरि चाहिँ 1 डिग्री बराबर कति किलोमिटर हो त? 111 किलोमिटर हो। 1 डिग्री बराबर कति किलोमिटर हो त? 111 किलोमिटर हो। भनेपछि अब यो 111ले चाहिँ हामीले कति भाग लाउनु पर्यो त? 60 भाग लाउनु पर्यो। किन भन्दा यो भित्र जस्तै यो मेरो हात छ, यतापट्टिको र यतापट्टिको दूरी कति हो त? यो 111 किलोमिटर हो। तर यहाँनिरको चाहिँ लोकेसन कसरी थाहा पाउनु त? मेरो यहाँ यो हातको औँलादेखि यो हातको औँलासम्म 1 डिग्री भयो, 111 किलोमिटर भयो। अनि यो हातको औँलादेखि फेरि अर्कोसम्म 111 भयो, तर यो बिचको कसरी थाहा पाउनु त भन्दाखेरि चाहिँ अब कुनै पनि ठाउँलाई चाहिँ टाढाको ठाउँलाई डिग्रीले भेटेन भने अब अलिकति त्यसलाई नजिकबाट मोनिटर गर्नलाई हामीले के को सहारा लिन्छौँ त? मिनटको सहारा लिन्छौँ। 1 डिग्री बराबर कति किलोमिटर त? 111 किलोमिटर। सो यसलाई चाहिँ के गर्ने त अब भन्दाखेरि चाहिँ अब कति भाग लाउने त? 60 भाग लाउने। त्यो भनेको चाहिँ 1 डिग्री बराबर 111 किलोमिटर हो। त्यसलाई चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि चाहिँ 60ले भाग गर्ने, अथवा 1 डिग्री बराबर 111 किलोमिटर हुन्छ। अनि त्यो 111 किलोमिटर भनेको कति मिनट हो त भन्दाखेरि चाहिँ 60 मिनट। 1 डिग्री बराबर कति मिनट हुन्छ त? 60 मिनट हुन्छ। यहाँसम्म कुरा क्लियर छ? मैले फेरि पनि भने हेर्नुहोस्, 1 डिग्री बराबर कति भयो त यहाँ? 111 किलोमिटर भयो। अब यो 111ले त हाम्रो यो ठाउँ त छोएन नि त, यो हाम्रो यो पहिलो पोइन्ट यो छोयो त, यो छोएन, हामीले यो चाहियो। त्यस कारण अब के गर्ने त भन्दाखेरि चाहिँ यो 111लाई चाहिँ कहाँ छोयो, यो 111लाई चाहिँ अब हामीले के गर्ने त भन्नुहुन्छ भने यसलाई चाहिँ अब हामीले छुनलाई के गर्नु पर्छ त भन्दाखेरि चाहिँ केले हेर्ने त? डिग्रीले भेटेन। अब डिग्रीले नभेटेपछि के हो त भन्दाखेरि चाहिँ मिनटको सहारा लिने। कसरी सहारा लिने त भन्दाखेरि चाहिँ 1 डिग्री बराबर हाम्रो कति मिनट हो त? 60 मिनट हो, 60 मिनट हो। सो 60 मिनट भनेको यो अम्लाको टुप्पोदेखि यो अम्लाको टुप्पोसम्म अब हामीले कति भयो त? यसलाई 60वटा सेक्सन बनाउने भने। यसलाई यहाँबाट 1 डिग्री छ, यहाँबाट 2 डिग्री छ, यस्तो छ। अब यसलाई कति हिस्सा गर्नु पर्यो त? यो 111लाई चाहिँ अब हामीले के गर्नु पर्यो त? फ्र्याक्सन गर्नु पर्यो। कतिवटा फ्र्याक्सन गर्नु पर्यो त? यसलाई कतिवटा फ्र्याक्सन गर्नु पर्यो त? 60 मिनट अथवा 60वटा फ्र्याक्सनमा गर्नु पर्यो। सो त्यो गर्दाखेरि चाहिँ यहाँ कसरी छोयो त भन्नुहुन्छ भने 26 degree, 26 degree 1 minute, 2 minute, 3 minute, 4 minute, 5 minute, 6 minute, 7 minute, 8 minute, 9 minute गर्दै गर्दै ट्याक्क यहाँनिर कतिमा छोयो त भन्दाखेरि चाहिँ 22 मिनटमा छोएको, 26 डिग्री 22 मिनट। यहाँबाट ट्याक्कै 60 गएपछि कति भयो त? 27, 27बाट 60 गएपछि 28, 28बाट 60 गएपछि 29, 30 गर्दै गर्दै 30 त नेपालभन्दा भित्र छ, 31 नेपालभन्दा बाहिर छ। अब यसलाई पनि यहाँ हामीले त यो चाहियो नि त, यो बिन्दु कतिमा हो त भन्दाखेरि चाहिँ 30 र 31 को बिचमा अब हामीले कतिवटा लाइन ड्र गर्नु पर्यो त? 60वटा मिनटका लाइन ड्र गर्नु पर्यो यहाँनिर। सो त्यो 60वटा मिनटको लाइन ड्र गर्दा त बिचमा कतिले छोयो त भन्दाखेरि चाहिँ 30 डिग्री 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27, 30 डिग्री कतिमा छोयो त? 27 मिनट। 30 डिग्री 27 मिनट भनेको हाम्रो कुन हो त? यो हुम्लाको कुन चाहिँ भन्ज्याङ हो त? यो चाङ्ला भन्ज्याङ। यो तलको कुन चाहिँ हो त? 26 डिग्री 22 मिनट भनेको हाम्रो झापाको कुन ठाउँ हो त? लोधाबारी। यो नै नेपालको के हो त? अक्षांशीय अवस्थिति हो। यति कुरा चाहिँ बुझ्नुहोस् कसरी निर्धारण गरिन्छ भन्ने कुरामा। मैले एकचोटि फेरि भने सुन्नुहोस् है, यो कुरा कन्सेप्ट क्लियर भएपछि विश्वको भूगोलमा केही पनि बुझ्नु छैन, केही पनि छैन। यो 0 डिग्री भयो, 0 डिग्रीबाट 1 डिग्रीको फरकमा उत्तरमा नै खिचिन्छन्, दक्षिणमा नै खिचिन्छन्। यो हामी सबैलाई क्लियर छ, क्लियर छ, क्लियर छ। अब तर कुनै पनि ठाउँलाई डिग्रीले भेटाएन अरे, यसरी बुझौँ न। यहाँ 0 डिग्रीमा एउटा केही छ, यहाँ 1 डिग्रीमा एउटा केही छ, यो बिचको दूरी कति हो त? 111 किलोमिटर हो मानिदिउँ। तर 0 र 1 को बिचमा जस्तै यो चाहिँ बुवा भयो, यो बुवा भयो, यो आमा भयो। अब बच्चा कहाँ छ? यहाँनिर छ, बच्चा यहाँनिर छ। How do we track that त भन्दा अब डिग्री 1 डिग्री बराबर 111 हो। अब डिग्रीले भेटेन भने केमा त्यसलाई केमा लानु पर्यो त? मिनटमा लानु पर्यो। 1 डिग्री बराबर कति मिनट हुन्छ त? 60 मिनट। र यहाँ मिनट भनेको के होइन त? समय होइन, चाहे त्यो अक्षांशमा होस् चाहे त्यो देशान्तरमा होस्, यहाँ मिनट भनेको के होइन त? दूरी, के अरे समय होइन, त्यो के हो त? दूरी हो। सो भनेको 111लाई अब हामीले कति भाग लाउनु पर्यो त? 60 भाग लाउनु पर्यो। 1 डिग्री भनेको 111, त्यसलाई हामीले के हो त अब 60 भाग लगायो। त्यो लाउँदाखेरि चाहिँ के भयो त? यो कतिमा रहेछ त? मानौ यो कतिमा रहेछ त भन्दाखेरि चाहिँ 60मा पुग्दाखेरि यो कति त? 50 मिनट यतिमा रहेछ। बाबाट आमा जस्तै यो चाहिँ अब 1 डिग्रीमा छ, यो चाहिँ 2 डिग्रीमा छ। 1 डिग्री कति मिनटमा भयो त? 50 मिनटमा बच्चा छ। सो यसरी नेपालको ठ्याक्कै तल डिग्रीले नभेटेपछि 27 बिचमा गयो। अब यो बिचको चाहिँ हामीले लेखेको त 60 फ्र्याक्सन लाउँदाखेरि चाहिँ ठ्याक्क 26 डिग्री कतिमा त 22, जुन नेपालको सबभन्दा तल के हो त झापाको लोधाबारी, र सबभन्दा माथि हाम्रो यहाँ 30 डिग्री 27 मिनटमा हाम्रो के हो त हुम्लाको चाङ्ला भन्ज्याङ। यही नै नेपालको के हो त भौगोलिक अवस्थिति, कस्तो अक्षांशीय अवस्थिति हो। कुरा क्लियर भयो? क्लियर छ? सो नेपालको चार बिन्दु मध्ये दुईटा बिन्दु चाहिँ कसरी आएको रहेछ त भन्दाखेरि चाहिँ नेपालको यो 30 degree 27 minute, 26 degree 22 minute, 30 degree 27 minute हुम्लाको चाङ्ला भन्ज्याङ, अनि तर दक्षिण बिन्दु झापाको लोधाबारी चाहिँ कति हो त 26 डिग्री कति मिनट हो त 22 मिनट हो। यो नेपालको कुन अवस्थिति हो त? यो उत्तर र दक्षिणको भनेको नेपालको कस्तो अवस्थिति हो त? अक्षांशीय अवस्थिति हो। यो अक्षांशले कता हेर्छ? उत्तर र दक्षिण हेर्छ। कुरा क्लियर छ? क्लियर छ कि छैन त कमेन्ट गर्नुहोस् एकचोटि। ठिक छ? बुझ्नु भएको छैन एकचोटि? ल कमेन्ट गर्नुहोस् त एकचोटि। बुझ्नु भएको छैन म फेरि बुझाउँछु, अनि एउटा क्वेसन लेख्छु अब म। ल अब एउटा क्वेसन लेख्छु। 26 डिग्री 22 मिनटमा, 26 डिग्री 22 मिनटमा 22 मिनटले कुन चाहिँ कुरा अथवा कुन चाहिँ इन्डिकेटर जेसुकै भन्यो भने भयो, कुन चाहिँ कुरालाई दर्शाउँछ? अप्सन ए समय टाइम, बी दूरी, सी जलवायु, डी पर्वत। ल ल कमेन्ट गर्नुहोस् एकचोटि। सुत्नुभयो क्या हो साथीहरू? सुत्नु भएको छैन नि होइन? ल कमेन्ट गर्नुहोस् त एकचोटि। ल यो दिएको क्वेसनमा अघि तपाईँले बुझ्नुभयो भने यसको डिटेल्समा म तपाईँलाई विषयको भूलमा बुझाउँछु। यहाँ मैले बुझाउन खोजेको कुरा के मात्रै भने हाम्रो त्यो अक्षांश अवस्थिति हामीले चाहिँ खालि ए नेपालको उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ दक्षिण बिन्दु चाहिँ झापाको लोधाबारी घोकेका छौँ, तर आएको थियो कसरी? यसरी आएको यो। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल पहिलो कमेन्ट आयो रिनु ठाकुरजीको दूरी, सङ्गम मगर सरको दूरी, सिभिल इन्जिनियरिङ स्पेसल बी, त्यो भनेको दूरी, मिथिलेश सरको पनि बी। ल सबै कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फास्ट फास्ट फास्ट। सुत्नुभयो क्या तपाईँहरू? नसुत्नुहोस् है, अलिकति मैले तपाईँलाई थोरै एक दुई दिन चाहिँ सेसनमा बिस्तारै लान्छु, ठिक छ? केही कन्सेप्टहरू बुझाउनु पर्छ, त्यही भएर मैले तपाईँलाई बुझाउने प्रयास गरिरहेको छु। यमुनाजी दूरी, मनिषाजी बी, दूरी नै हो त्यो। रिना थापाजीले भन्नुभएको छ ए, मिलेन। को राजेशजीको फेरि त्यहाँ कमेन्ट ल्याटिच्युड दूरी लन्जिट्युड टाइम भनेर, लन्जिट्युडले पनि टाइम हेर्छ तर पूर्व पश्चिमको हेर्छ। अब त्यसमा म आउँछु। ल सो यसको एन्सर के हुन्छ त? दूरी। कान खोलेर, कानको जाली पुरै च्यातिने गरी खोलेर के कुरा सुन्नुहोस् भन्दाखेरि चाहिँ जुनसुकै भौगोलिक अवस्थितिमा, यो क्वेसन त एकदम प्रोमिनेन्ट क्वेसन हो, चाहे त्यो अक्षांशमा होस्, चाहे त्यो अक्षांशीय अवस्थिति दियोस्, चाहे त्यो देशान्तर अवस्थिति दियोस्, चाहे त्यो देशान्तर अवस्थिति दियोस्, केही मतलब भएन हामीलाई। अक्षांश र देशान्तरमा जब यो तपाईँको डिग्री पछि मिनट पछि अर्को के आउँछ? सेकेन्ड आउँछ नि। यी सबै के हो त भन्दाखेरि चाहिँ मैले भनिसकिहालेँ, 1 डिग्री बराबर कति हो त? 111 किलोमिटर हो नि अक्षांशको, यो दूरी हो नि, हो कि नि त? अब यो दूरी चाहिँ 1 डिग्रीदेखि यहाँ कति डिग्री छ त भन्दाखेरि चाहिँ 2 डिग्री बिचको यो दूरी हो, ठिक छ? अनि यो दूरीमा एउटा कुनै पनि पोइन्ट यहाँनिर छ, अब त्यसलाई ट्र्याक गर्नु पऱ्यो भने के हो त? यसले त भेटेन, डिग्रीले भेटेन। सो त्यसपछि अब के हो भने त यो 111 किलोमिटर जुन दूरी छ नि, यसलाई चाहिँ हामीले कति भाग लाउने हो त?
60 भाग लाउने हो। सो 1 डिग्री मिनट, 1 डिग्री बराबर कति मिनट हो त? 60 मिनट हो। तर यो मिनट भनेको यहाँ के होइन? यो मिनट भनेको चाहिँ यहाँ के होइन त? यो चाहिँ के होइन त? समय होइन। यो चाहिँ के हो त? दूरी हो। यो चाहिँ के हो त? दूरी हो। जिन्दगीमा कहिले पनि नबिर्सिनुहोस्, चाहे त्यो अक्षांशीय अवस्थिति दियोस्, चाहे त्यो देशान्तर अवस्थिति दियोस्, डिग्री पछि जुन मिनट र सेकेन्ड आउँछ नि त्यो भनेको के हो त? दूरी हो। ल यो मानौ 1 डिग्री कति मिनटमा आयो त? 50 मिनटमा आयो। अझै यहाँ बिचको पनि अझै यो मिनट मिनट बिचको पनि के हुन्छ त भन्दाखेरि चाहिँ 1 मिनट बराबर कति हुन्छ? अब 1 मिनट बराबर कति दूरी भयो भन्नुहोस् त? 111 बाई कति गर्नु पर्यो त? 60 गर्नु पर्यो। त्यो भने कति आउँछ त? 1.85 किलोमिटर आउँछ। आउँछ आउँदैन? आउँछ नि। 1.85 किलोमिटर आउँछ। 1 मिनटको भ्यालु कति हो त? 1.85 हो। भनेपछि यहाँ कुनै पनि दुईटा मिनट बिचको दूरी कति हो त? 1.85 हो। अब यो दुईटा बिचमा पनि त दूरी छ नि त, त्यो दूरीलाई फेरि के गर्ने त? सेकेन्डमा के गर्ने? 1.85लाई फेरि कतिले भाग गर्ने हो त? 60ले भाग गर्ने हो। के को भ्यालु आउँछ? सेकेन्डको भ्यालु आउँछ। यसको अर्थ अक्षांश र देशान्तरमा डिग्री, मिनट र सेकेन्ड भनेका समय होइनन्, त्यो के हुन् त? दूरी हुन्। सो जेसुकै आओस् क्वेसन, यसको एन्सर के हुन्छ त? डिस्टेन्स, दूरी हो। कुरा क्लियर छ? यति कुरा हो यसमा। सो यसरी हाम्रो अक्षांश अवस्थिति आयो। अब कुरा गरौँ हामी केमा त भन्दाखेरि चाहिँ देशान्तरमा जाउँ। अब हामी के को कुरा गरौँ त भन्नु चाहिँ देशान्तर अवस्थिति, देशान्तर लन्जिट्युड। ल अब देशान्तरमा अघि मैले तपाईँलाई के त उत्तर दक्षिणको कुरा गरेँ। अब यहाँ हेर्नुहोस्, सिम्पल बेसिक कुरा मात्रै बुझ्नुहोस् है यसमा। यो के हो त? हाम्रो प्रधान मध्याह्न रेखा अथवा 0 डिग्री लन्जिट्युड अथवा प्राइम मेरिडियन अथवा जीएमटी लाइन, सबै कुरा एउटै हो, केही फरक छैन, ठिक छ। सो यो हाम्रो के हो त? 0 डिग्री लन्जिट्युड अथवा 0 डिग्री देशान्तर हो। बेलायतको लन्डन स्थित ग्रिनिचबाट परिकल्पना गरेको रेखा के हो त? यही प्रधान मध्याह्न रेखा हो। यसले पृथ्वीलाई के गर्छ? दुई भागमा विभाजन गर्छ। कतापट्टि? एउटा पूर्वी गोलार्ध, अर्को कतापट्टि त भन्दाखेरि चाहिँ पश्चिम गोलार्ध। एउटा पूर्वमा, अर्को कहाँ गर्छ त? पश्चिममा गर्छ। And imaginary line is drawn from north to south. यताबाट खिचिन्छ, जसले पृथ्वीलाई केमा विभाजन गर्छ? दुई भागमा विभाजन गर्छ। एउटा केमा त? एउटा पूर्वी गोलार्ध, त्यो भनेको इस्टर्न हेमिस्फियर, र अर्को भनेको के हो त? दक्षिण पश्चिम गोलार्ध, त्यो भनेको के हो त? वेस्टर्न हेमिस्फियर, पश्चिम गोलार्ध। यसमा विभाजन गर्छ। अब हामी कहाँ पर्छौँ? हामी कहाँ पर्छौँ? हामी यो रेखाबाट हामी कतापट्टि पर्छौँ भन्दा चाहिँ पूर्वतिर पर्छौँ। अघि हामीले कहाँ परेका थियौँ? अक्षांशको आधारमा हामी यो भूमध्य रेखाबाट हामी कतापट्टि परेका थियौँ त? उत्तरपट्टि परेका थियौँ। कति उत्तरमा? यहाँबाट यहाँ हामी कति डिग्रीमा परेका थियौँ? 26 डिग्री 22 मिनट उत्तरदेखि लिएर यहाँ कतिमा परेका थियौँ? 30 डिग्री कति मिनटमा परेका थियौँ? 27 मिनट उत्तरी अक्षांश। हुम्लाको चाङ्ला भन्ज्याङ थियो, झापाको लोधाबारी थियो। अब कहाँ चाहियो? अब यता र यता चाहियो। सो यता र यताको लागि हामीले के गर्ने त भन्दाखेरि चाहिँ यसलाई आधार मानेर यहाँ पनि एक एक डिग्रीको फरकमा यसरी रेखाहरू खिचिन्छन्, यसरी रेखाहरू खिचिन्छन् र खिच्दै जाँदाखेरि यो रेखाहरू त पश्चिमबाट पूर्वतिर बढ्दैछ नि त। सो जाँदाखेरि चाहिँ अब के हो त भन्दाखेरि चाहिँ नेपालको सबभन्दा पश्चिम भागमा छुने भयो। कतिमा छोयो त? कतिमा छोयो त भन्दाखेरि चाहिँ 80 डिग्रीमा छोयो। हेर्नुहोस् है, यहाँ ट्याक्कै छोयो त, यहाँ छोएन नि। 81 डिग्री भनेको कहाँ हो त? नेपालभन्दा भित्रपट्टि छ। भनेपछि 80ले नेपालमा ट्याक्कै छोएन, 81 भित्र छ। भनेपछि के गर्नु पर्यो त? यहाँ पनि अब 80 र 81 बिचको दूरी त्यो भनेको औसतमा कति हुन्छ? 111.32 हुन्छ देशान्तरको हकमा। किन कसरी म यहाँलाई भनिहाल्छु। 1 डिग्री अक्षांश बराबर ठ्याक्कै 111 किलोमिटर हुन्छ। 1 डिग्री देशान्तरको दूरी भनेको चाहिँ औसतमा 111.32 किलोमिटर हुन्छ। 80 र 81को बिचमा दूरी कति हुन्छ त? 111.32 हुन्छ। भनेपछि 80मा नछेपछि अब यसमा के गर्नु पर्छ त भन्दाखेरि चाहिँ त्यो 111.32लाई 1 डिग्री देशान्तरको दूरी भनेको यति हुन्छ, पूर्व र पश्चिम भनेको यसको औसत दूरी भनेको यसको औसत दूरी यसको औसत दूरी भनेको यति हुन्छ क्या, 111.32 हुन्छ। यसलाई पनि अब हामीले के गर्ने त? 60 भाग नै लाउने हो। अक्षांशमा 111लाई 60ले भाग गरेको थियो, यसमा चाहिँ दुईटा देशान्तर रेखा बिचको औसत दूरी भनेको कति हुन्छ? 111.32 किलोमिटर हुन्छ दूरीको कुरा गर्दाखेरि पूर्व पश्चिम है। र त्यसलाई 60 भाग लाउँदा त्यो पनि 1.85 नै आउँछ लगभग। सो अब गर्नुहोस् त, यहाँ 80 छ, यहाँ 81 छ, यो 80 भयो, यो 81 भयो। के गर्यो त? 80 र 81को बिचमा कति औसत दूरी हुन्छ र त? 111.32 किलोमिटर हुन्छ देशान्तरको हकमा। अब हाम्रो नेपाललाई त 80 डिग्रीले छोएन नि त, ट्याक्कै छोयो त, यहाँ छोएन नि त, अलिकति बाँकी भयो नि त। भनेपछि के गर्नु पर्यो?
यो 111लाई पनि अब कति भाग लाउनु पर्यो त? 60 भाग लाउनु पर्यो। यहाँ पनि त्यही हो कुरो, जे अक्षांशमा यहाँ पनि त्यही हो। अक्षांशमा चाहिँ 111लाई चाहिँ भाग गरियो, यहाँ चाहिँ कतिले भाग गरियो त? 111.32लाई चाहिँ भाग गरिन्छ। यसमा भाग गर्दाखेरि लगभग त्यही 1.85 नै आउँछ। भनेपछि 80, 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, ट्याक्कै 80 डिग्री कतिमा छोयो त? पश्चिममा 80 डिग्री 4 मिनटमा छोयो। 4 पछि 60 आएपछि 81 आयो, 81 पछि 60 आएपछि 82, 83, 84, 85, 86, 87, 88 नेपालभन्दा भित्र छ, 89 नेपालभन्दा बाहिर छ। फेरि गर्ने के? 88 र 89 को बिचमा भने फेरि के गर्ने त? यतिलाई फेरि कतिले भाग गर्ने त? 60ले भाग गर्दा 88 डिग्री कतिमा छोयो त? 88 डिग्री कति मिनटमा त? 12 मिनट। कहाँ? पूर्वी देशान्तर। भनेको यहाँबाट हामीपट्टि पूर्वपट्टि पर्छौँ, कति पूर्वमा पर्छौँ त? 80 डिग्री 4 मिनटदेखि लिएर 88 डिग्री 12 मिनट। र 88 डिग्री 12 मिनट भनेको ताप्लेजुङको ओलाङचुङ्गोला, 80 डिग्री 4 मिनट भनेको कञ्चनपुरको दोधारा। यही नै नेपालको के हो त? भौगोलिक अवस्थिति हो। कुरा यही हो। सरसर्ती हेर्दाखेरि चाहिँ यसलाई यसरी भन्न सकिन्छ फाइनल्ली, यो भूमध्य रेखा हो, यहाँनिर नेपाल छ, यहाँ नेपाल छ, यहाँबाट 90 डिग्री यतासम्म रेखाहरू खिचिन्छन्, यता पनि 90सम्म रेखाहरू खिचिन्छन्। यसरी सर हेर्दाखेरि चाहिँ यहाँनिर हाम्रो कतिमा छोको अरे त? 26 डिग्री 22 मिनट। यो त अक्षांशले हेऱ्यो नि त उत्तर दक्षिण त। सो यतापट्टि के हो त? कति डिग्रीमा छो त यो? 30 डिग्री कति मिनट हो त? 27 मिनट। झापाको लोधाबारी, हुम्लाको चाङ्ला भन्ज्याङ। यतापट्टि अब देशान्तर, यो प्रधानमन्त्री रेखाभन्दा हामी पूर्वपट्टि पऱ्यौँ, कति पूर्वमा? यहाँनिर पऱ्यौँ। कतिमा पूर्वमा पऱ्यौँ त? 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि लिएर 81, 82, 83, 84, 85, 86, 87, 88, 88 डिग्री 12 मिनट पूर्वी देशान्तर ताप्लेजुङको ओलाङचुङ्गोला। यही नै नेपालका के हो त? चार बिन्दु। यही नै नेपालको के हो त? भौगोलिक अवस्थिति हो। ल, चारवटा बिन्दु, उत्तरी बिन्दु, दक्षिणी बिन्दु, पूर्वी बिन्दु, अर्को के बिन्दु त? पश्चिम बिन्दु। यसलाई नै हामीले के भन्छौँ? भौगोलिक अवस्थिति। सो नेपालको मात्र नभएर संसारको जुनसुकै भौगोलिक क्षेत्रको जियोग्राफिकल कोअर्डिनेट मापन गर्ने विधि भनेकै अक्षांश र देशान्तर हो। कुरा क्लियर छ? अब यसको क्यालकुलेसनको कुरा हामी विश्वको भूगोलमा हेर्नेछौँ, तर नेपालको भौगोलिक अवस्थिति भनेकै अक्षांश अवस्थिति, उत्तर दक्षिण, अर्को के त? पूर्व पश्चिम। यति कुरा हो यसमा। क्लियर छ भने ठोको डट हानिदिनुहोस्, ठिक छ त? कमेन्ट गर्नुहोस्, बुझ्यो भने कमेन्ट गर्नुहोस्, नबुझ्यो भने सोध्नुहोस्। अनि त्यसपछि म तपाईँलाई दुईवटा क्वेसन दिन्छु। त्यसपछि नेपालका चारवटा बिन्दु भन्छौँ नि, त्यही चार बिन्दु भनेकै यही हो। नेपालका चार बिन्दु भनेकै यही हो। यो झापाको लोधाबारी, यो हुम्लाको चाङ्ला भन्ज्याङ, यो कञ्चनपुरको दोधारा, यो के हो त? ताप्लेजुङको ओलाङचुङ्गला। यति त हो। यो कति डिग्रीमा हो त भन्दाखेरि चाहिँ 88 डिग्री 12 मिनट। यो त के हो त? पूर्वी हो नि त। केबाट पूर्व? प्रधानमन्त्री रेखाबाट हामी कतापट्टि पर्छ त? पूर्वपट्टि पर्छौँ। अब पूर्वमा पनि पर्छ त ठाउँ यो, अब पूर्व पश्चिम त हुन्छ नि त। यो रेखाहरू यहाँबाट 0 डिग्री हुँदै जाँदाखेरि चाहिँ सबभन्दा कतिमा छोको त यो 80 डिग्री कतिमा त 4। अब यो त तल भूमध्य रेखाभन्दा हामी कति कता परेको त? उत्तरतिर परेको। उत्तरमा कतिमा छोको त सबभन्दा तल 26 डिग्री 22, यहाँ कतिमा त 30 डिग्री कतिमा त 27 मा छोको। कुरा क्लियर छ? यो कुन ठाउँ अरे त यो? चाङ्ला भन्ज्याङ, चाङ्ला। यो कहाँ अरे त? 26 डिग्री 22 मिनट झापाको लोधाबारी। यो कहाँ अरे त यो? ओलाङचुङ्गोला। यो कहाँ अरे त यो? दोधारा। यही नै नेपालको के हो त? भौगोलिक अवस्थिति। यसरी आएको। कुरा क्लियर छ? बुझ्यो गुरु, तर फेरि बिर्सिन्छु। अब कहाँ बिर्सिन पाइयो? मेरो बोरा च्यातेस त आवाज सम्झिन तपाईँहरूले। ल, अब कतिवटा रेखा छन्, कतिवटा रेखा छन्, कतिको डिफ्रेन्समा यो विश्वको भूगोलमा पर्ने कुरा हो। यहाँ नेपालको भौगोलिक अवस्थिति कसरी मापन गरेको त्यही कुरा बुझाउन खोजेँ मैले। अब एउटा शिक्षक सेवा आयोगको माध्यमिक तहमा एउटा सोधेको क्वेसन म लेख्छु, प्लिज एन्सर it. ल, सबैले नोट गर्नुहोस् यो क्वेसन। अक्षांशको दृष्टिकोणले अक्षांशको दृष्टिकोणले सबैभन्दा उत्तरमा पर्ने, सबैभन्दा उत्तरमा पर्ने स्थान। लजिकल क्वेसन हो यो, जसले मिलाउनु भन्छ यो अक्षांश देशान्तर बुझ्नुभयो भन्ने कुरा मैले बुझ्छु। देहाय मध्ये कुन हो? ल अप्सन ए जे छ अप्सन मैले त्यही राख्छु है। भीमदत्त नगर। बीमा के थियो भन्नुहुन्छ भने पोखरा थियो, हैन, बीमा बाँके थियो क्या अरे, नेपालगञ्ज थियो, नेपालगञ्ज। र डीमा चाहिँ के थियो त भन्नुहुन्छ भने भीमदत्त नगर, पोखरा, नेपालगञ्ज, अर्को के थियो भन्दा चाहिँ इलाम थियो। ल कसले बुझ्नु भएको छ? ल ल एन्सर गरौँ। कहिले बिर्सिनु होला गुरु भनेको छ। अब त बिर्सिनु भयो भने म फेरि कान काटिहाल्छु नि चिट्टै। सुत्नु त भएको छैन नि होइन। प्रिटेस्टको रिजल्ट के भयो सर भने प्रिटेस्टको रिजल्ट त आइसक्यो त स्टडी ब्लग्स। टिएससी जीके आइकी फी कति हो? अब फीको बारेमा चाहिँ मलाई ठ्याक्कै थाहा छैन अहिले। हिजोको पनि भिडियो छ हाम्रो, मैले यहाँलाई ओरिएन्टेसन भिडियो पनि यही पेजमा छ र यही पेजको मेसेन्जरमा गएर यहाँले आफ्नो कन्ट्याक्ट डिटेल्स छोडिदिनुहोस् र कुन कोर्सको लागि जोइन हुन चाहनुहुन्छ त्यो त्यहाँ राखिदिनुहोस्, अथवा 3S एजुकेसनको अफिसियल पेजमा गएर चाहिँ यहाँहरूले त्यही मेसेजहरू छोडिदिँदा हुन्छ, यहाँहरूलाई भोलि कल ब्याक आउँछ है त। सरको कडा स्वरले बोल्ने बानीले स्वर बिस्तारै बोल्छ। हस् मन्दिरमा बिस्तारै बोल्छु, सुस्त बोल्छु। र सबैले एन्सर कमेन्ट गर्नुहोस् त एकचोटि, अनि त्यसपछि म टक्कसँग अनि त्यसपछि कसको मिल्यो कसको मिल्यो सर हेर्छु कि अनि यसमा। ल यति बुझेपछि तपाईँले केही पनि गर्नु पर्दैन। ल टुङटुङ आउनु थाल्यो। ल सो यसको एन्सर के हो त? भीमदत्त नगर हो। कसैलाई के डाउट छ? र मानौ इनकेस मैले राखेँ यहाँ अक्षांशको ठाउँमा चाहिँ मैले के राखिदिएँ भनेर चाहिँ देशान्तर, देशान्तर, सरी अब कहाँ गयो फेरि, देशान्तरको आधारमा सबैभन्दा यहाँ उत्तर भन्छ। उत्तर हेऱ्यो, उत्तर दक्षिण हेर्ने के हो त? अक्षांश हो। देशान्तरले के हेर्छ? कि पूर्व पश्चिममा हेर्छ। देशान्तरको आधारमा सबैभन्दा पूर्वमा पर्ने स्थान चाहिँ कुन चाहिँ ल भन्नुहोस्। देशान्तरको आधारमा यही क्वेसन मैले चेन्ज गरेँ, क्वेसन यही हो, कन्सेप्ट चेन्ज गरेँ मैले। देशान्तरको आधारमा सबभन्दा पूर्वमा पर्ने स्थान कुन चाहिँ? भीमदत्त नगर, पोखरा, नेपालगञ्ज, इलाम, कुन चाहिँ ल भन्नुहोस्। कमेन्ट गर्नुहोस् ल एकचोटि सर। र म कुरिरहेको छु तपाईँहरूको answer. D D D D D D हो, इलाम हो। सो यहाँ कुरा के हो त भन्दाखेरि चाहिँ देशान्तर भन्ने बित्तिकै प्रधान मध्यरेखाबाट के हो त सबभन्दा पूर्व, सबभन्दा पूर्व के हो त? इलाम। यो कन्सेप्ट नबुझेको मान्छेले त के हो के हो नि? अक्षांश भनेको त सबभन्दा उत्तर भनेको अक्षांशको सबभन्दा उत्तर भने त अक्षांश भनेको यो हो नि त। भूमध्य रेखाबाट सबभन्दा उत्तर भने त 90 डिग्री हो। सो यहाँबाट सबभन्दा माथि कुन हुन्छ? सरसर्ती हेर्दा के लाग्छ त? इलाम जस्तो लाग्छ नि केही साथीहरूलाई, तर गलत हो नि त। किन गलत हो त भन्नुहुन्छ भने हाम्रो नेपाल यसरी छैन क्या बसेको, नेपाल यसरी बसेको छ त छैन नि त। सो नेपाल कस्तो छ त भन्नुहुन्छ भने यसरी छ, यसरी छ। यो कति डिग्री भयो त? यो मानव कति डिग्री भयो त? 0 डिग्री भयो, 1 डिग्री, 2 डिग्री, 3 डिग्री। अब यहाँको पूर्वको छुँदा यहाँ छुन्छ त? हाम्रो नेपाल त जति पूर्वबाट पश्चिम गयो नि हाम्रो धरातले स्वरूप त माथि माथि बढ्दै गएको छ नि त। सो यो हाम्रो सगरमाथा अप्सनमा हुन्थ्यो भने यसको एन्सर के हुन्थ्यो त? धनगढीको हाम्रो के त भीमदत्त नगर हुन्थ्यो, के अरे कैलालीको भीमदत्त नगर हुन्थ्यो, हो कि नि त?
त्यस कारणले यसको एन्सर के हो त? अक्षांशको दृष्टिकोणले सबभन्दा उत्तर भनेको के हो त? सबभन्दा उत्तर त हाम्रो हुम्लाको चाङ्ला भन्ज्याङ हो, सगरमाथा हुनुपर्थ्यो नि त। तर यो के को आधारमा भनेको छ? अक्षांशको आधारमा भनेको छ। सो अक्षांश आधारमा सबभन्दा उत्तर हाम्रो हुम्लाको चाङ्ला भन्ज्याङ, अक्षांश आधारमा हाम्रो सबभन्दा दक्षिणको झापाको लोधाबारी। तर दिएका विकल्पमध्ये यहाँ कैलालीको भीमदत्त नगर, त्यसपछि नेपालगञ्ज, त्यसपछि पोखरा, त्यसपछि इलाम त लास्टमा पर्छ। यसरी हुने हो त्यो। र देशान्तरको दृष्टिकोणले सबभन्दा पूर्वमा भन्दाखेरि के त? सबभन्दा पूर्व भनेको त हाम्रो इलाम हो। देशान्तर भनेको त्यो सबभन्दा पूर्वमा, सबभन्दा पश्चिममा भनेको एन्सर के हुन्थ्यो? त्यही फेरि भीमदत्त नगर हुन्थ्यो। कन्सेप्ट यति कुरा बुझ्नुहोस्। नेपालको भौगोलिक अवस्थिति खत्तम, यति नै हो। बुझ्नुभयो? ल ल आजलाई यति गरौँ होइन। अब सुरुवाती चरण छ, एक दुई दिन अलिकति तात्न हामी समय लिउँ, त्यसपछि 2 घन्टा ननस्टप 10:30 सम्म हामी क्लास लाने हो। बाल्टिनमा पानी, त्यसमा खुट्टा चोपल्ने, अनि त्यसपछि पढ्ने, मस्त पढ्ने। अनि पढिसकेपछि हरेक टपिक पढेपछि हामी प्र्याक्टिस गर्ने, ठिक छ? कन्टेन्ट पढ्नुहोस् है त। कञ्चनपुरको है, कैलाली भने मैले भीमदत्त नगर भनेको हाम्रो कहाँ हो त? कञ्चनपुर। भीमदत्त नगर भनेको यो कञ्चनपुर हो है। भीमदत्त नगर भनेको कञ्चनपुर भइहाल्यो। पोखरा भनेको अब हाम्रो कहाँ हो त्यो? कास्की भइहाल्यो। नेपालगञ्ज भनेको हाम्रो यो बाँके भइहाल्यो। इलाम त इलाम छँदैछ, दिइ नै हालेको छ है त। ठिक छ। म्याच जस्तै मजा आयो, आउनुपर्छ हो। अब तपाईँले के हो त? लाइफ लर्निङ लेसन भयो, बुझ्यो नि त। अब ट्याक्कसँग नोट गरिराख्नुहोस्। अब यसको क्यालकुलेटिभ पार्टहरू मैले भनेको छु, नासामा क्वेसन आएको छ। 1 डिग्री चाहिँ अक्षांशबाट के अरे सामुद्रिक दूरी केमा मापन गरिन्छ? एकवटा एक नटिकल माइल बराबर यति 6076 फिट, कुन भने ठिक बेठिक आएको छ। हो, यहीसँग रिलेटेड छ यो चाहिँ। यसको डिटेल्स हामी विश्वको भूगोलमा हेर्छौँ। अहिले चाहिँ नेपालको भौगोलिक, नेपालको मात्र पनि विश्वको जुनसुकै ठाउँको जियोग्राफिकल लोकेसन कसरी निर्धारण गरिँदो रहेछ भन्ने कुरा चाहिँ एन्सर यही हो। बुझ्नुभयो? ल ओके। सो आजले यति गरौँ र भोलिबाट अब हामी के गर्छौँ भन्दा चाहिँ नेपाल कहाँनिर भयो थाहा भयो नि। अब त्यसपछि त्यसको के हो त? वरिपरिका छिमेकी, त्यसपछि यसको अन्तर्राष्ट्रिय सिमाना, त्यसपछि त्यसको क्षेत्रफल, क्षेत्रफलमा अहिले के के कुरा आएछन्, त्यसको विभाजन, भौगोलिक विभाजन, राजनीतिक विभाजन, प्रशासनिक विभाजन, कन्टिन्युसली हामी भोलि यहाँबाट अगाडि जानेछौँ। ठिक छ? ल पक्नुस् पक्नुस् मामा। अरे भान्जी के छ? मेरी भान्जी सुत्यौ? ल सेयर गरिदिए एकचोटि। र फेरि पनि अन्तिममा एउटा सन्देश, हाम्रो 3S education network, हाम्रो नयाँ प्लेटफर्मको यो हाम्रो पेज सन्तोष खड्का पेज र 3S एजुकेसनको पेजलाई यहाँले सेयर गरिदिनुहोस्, फलो गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई जानकारी पनि गराइदिनुहोस् है। बाँकी भोलि अब यही टाइममा हाम्रो क्लासहरू केही दिन शुक्रबारसम्म चाहिँ हामी यसरी नै लाइभ जानेछौँ र हाम्रो एपमा अलिकति थोरै टेक्निकल इस्युजहरू आइरहेछ र यो भिडियोहरू तपाईँको टेलिग्राममा आउँछ केही समयको लागि है त। र हाम्रो एप रेडी हुने बित्तिकै हामी एप मार्फत कसैले नभनेको यसरी लुकेर हामी पढ्छौँ है। ल जिके मात्र लिनु मिल्छ, जिके मात्र लिँदा मिल्छ, तर त्यो 100 मिटरको रेसमा 50 मिटर मात्रै कुदेर हुँदैन क्या मेरो प्यारो भगवान्, मेरो अन्नदाता है। भोलि यही टाइममा हुन्छ। अगाडिको क्लास ब्रह्माण्डको शिक्षक सेवा आएको हुन्छ 7:15 र दोस्रो सेसन 8:30 बजेबाट हाम्रो निजामतीको विशेष गरी सेक्सन अफिसरको साथीहरूको चाहिँ सेसन अगाडि जान्छ है त। हामी शुक्रबारसम्म चाहिँ फेसबुक लाइभमै कराउनु पर्ने भयो है। ल एकचोटि फेरि सबैले सेयर गरिदिनुहोस् र जो जो जोइन हुन चाहनुहुन्छ उसमा चाहिँ यही पेजमा चाहिँ टेक्स्ट गरिदिनुहोस् है र सबै साथीहरूलाई जानकारी गरिदिनुहोस् है। ठिक छ। जाँदा माया हाँस्दै जानु ल भने जस्तै मुसुक्क हाँस्दै जानु ल, जाँदा माया हाँस्दै जानु ल। ल शुभरात्रि, नमस्कार। भोलि फेरि यही टाइममा हामी फेरि भेट्नेछौँ। शुभरात्रि, गुड नाइट, स्विट ड्रिम्स।